तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। म तपाईँहरू सबैजनालाई आज यति बेला आजको होल नाइट प्रेयरको मेसेजमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचन सुन्नलाई आएका छौँ अनि हामी त्यही अनुसार प्रार्थना गर्नलाई आएका छौँ। अनि जब हामी परमेश्वरको वचन अनुसार प्रार्थना गर्छौँ त्यति बेला स्वर्गदूतहरू त्यो प्रार्थना पुरा गर्नको लागि रिलिज हुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 103:20 पदले भन्छ, स्वर्गदूतहरू जसले परमेश्वरको वचनलाई पालन गर्छ भनेको छ। सो हाम्रो प्रार्थना, प्रभावशाली प्रार्थना चाहिँ त्यति बेला हुन्छ जब हामी वचन अनुसार प्रार्थना गर्छौँ। किनभने एउटा राजालाई तपाईँले केही उजुरी दिनु भन्छ, राजा आफैले गएर तपाईँको खेत खन्नु आउँदैन है, तपाईँको खेत खन्नुलाई चाहिँ सेवकहरू पठाउनुहुन्छ। तर त्यो सेवकहरूले चाहिँ एउटा कमान्डलाई मात्रै फलो गर्दो रहेछ, त्यो चाहिँ परमेश्वरको वचनको कमान्ड हो। सो जब हामीले परमेश्वरको वचन अनुसार प्रार्थना गर्छौँ तब त्यो प्रार्थना चाहिँ प्रभावशाली प्रार्थना हुन्छ, त्यो प्रार्थनाले चाहिँ काम गर्छ। सो त्यो चाहिँ प्रभावशाली प्रार्थना हुन्छ। र हामी आज अस्तिको हामीले हिब्रूको किताब 5 अध्यायको 7 पदलाई हामीले हेऱ्यौँ र यो त्यो दिनको लागि मात्रै यो प्रार्थना गर्नुपर्छ भन्ने भइरहेको थियो। तर जब यो प्रार्थना गर्न थाल्यो, यो प्रार्थनालाई कतिजनाले त्यो दिन प्रार्थना गर्दै गर्दाखेरि पनि सायद बुझिराख्नु भएको थिएन, धेरैजनाले बुझ्नुभयो यसको अर्थलाई अनि तपाईँले प्रार्थना पनि गर्न थाल्नु भएको छ। यो दिएको चाहिँ अब यो टपिकमा यो महिना गर्नुपर्छ मात्रै होइन, यो चाहिँ जीवनशैली हो। प्रभुले हामीलाई सिकाउनु भएको छ यस किसिमले प्रार्थना गर। अनि यस किसिमले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँको स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यसले गर्दाखेरि चाहिँ हामी एभ्री टाइम प्रार्थनालाई लेख्दै गर्दाखेरि प्रार्थनालाई प्रभुले हामीलाई जुन वर्ड दिनुहुन्छ, जुन रेभुलेसन दिनुहुन्छ, त्यही इच्छा अनुसार नै हामी त्यो प्रार्थनालाई वर्कआउट गर्छौँ। सो मैले अस्ति पनि भन्दै थिएँ, त्यो भन्दाखेरि कोही कोही बेला सुनाएको जस्तो हुन्छ तर होइन, त्यसको गम्भीरता मात्रै बताएको हो। यो प्रार्थनालाई तयारी गर्नु कोही कोही बेला 2-3 दिन लाग्छ। यो 20वटा पोइन्टलाई नि त्यसलाई लेआउट गर्नु, त्यसलाई त्यो शब्दमा उतार्नु अनि त्यसलाई सबै कम्प्युटरमा हालिकन फर्मेट गरिकन निकाल्नु। कम्प्युटरको फर्मेटको त ठुलो टाइम लाग्दैन, तर प्रभुबाट सुनेर त्यसलाई सही प्रकारले डेलिभर गर्नु। सो यो प्रार्थनालाई गर्दै गर्दाखेरि किनभने अरू बेला चाहिँ हामी लामो लामो प्रार्थनाको पोइन्ट हुन्थ्यो नि त है। सो अगाडिबाट उभिनेले पनि लामो है, अब स्वर्गको शक्तिलाई बाँध्ने प्रार्थना भनेर हुन्थ्यो। सो त्यसो गर्दाखेरि अब त्यो अलरेडी त्यो एउटा पोइन्ट उसले पाउँथ्यो, तर यहाँ चाहिँ अब कतिवटा अब सम्बन्धहरू मात्रै भनेको छ, कसरी हो के हो बुझ्दैन। सो यो प्रार्थना गर्दै गर्दाखेरि यो प्रार्थनाको शक्तिलाई अलिकति तपाईँलाई आज एक्सप्लेन गर्न चाहन्छु म। केही समय, केही विक्सहरू यो प्रार्थनालाई एक्सप्लेन गर्छु, सो that यो प्रार्थना तपाईँले गर्न सिक्नुहोस्। किनभने यो प्रार्थना चाहिँ हामी कोही कोही बेला एक्सपेक्ट गर्छौँ। मैले नि यो दिनहरूमा एउटा कुरा बुझिरहेको छु, हामी एक्सपेक्ट आशा गर्नुपर्ने ठाउँमा हामीले आशा गर्नुपर्छ, तर विश्वास गर्ने ठाउँमा विश्वास नगरिकन चाहिँ हामी आशा गर्न सक्दैनौँ। किनभने बाइबलमा के भनेको छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता। सो पहिला चाहिँ विश्वास आउँछ। सो विश्वाससँग चाहिँ के जोडेको छ? काम जोडेको छ। सो विश्वास गर्छु तर विश्वासको काम नै गर्दिनँ अनि म आशा मात्रै गर्छु परमेश्वरले मेरो छोराछोरीलाई बदलिदिनुहुन्छ होला, मेरो सम्बन्धलाई ठिक हुन्छ होला। तपाईँले आशा मात्रै गर्नुभयो भने त्यो प्रार्थनाले काम गर्छ, तर त्यो प्रार्थनाको उत्तर आउनु हामीलाई धेरैपल्ट समय लाग्छ। त हाम्रो आत्मिकी लडन्त चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस अनुसारको काम गर्छौँ, we work, हामी त्यससँग मिलिकन काम गर्छौँ। अनि जब हामी काम गर्न थाल्छौँ त्यति बेला चाहिँ हामीले त्यो सबै हात हतियारलाई चलाउँछौँ। त्यही चाहिँ लडन्त हो नि त। बाइबलमा के भनेको छ, विश्वासको उत्तम लडन्त लड। सो विश्वासको उत्तम लडन्त नै विश्वासको हो नि त। अनि त्यो लडन्तमा त्यसको मतलब काम छ, किनभने परमेश्वरको वचनले हामीलाई सिकाएको छ। याकुबको किताबले भन्छ, याकुब किताब 2 अध्यायले भनेको छ है, तिम्रो काममा चाहिँ विश्वास छैन भने चाहिँ के हो, त्यो मरेतुल्य हो भनेको छ नि त होइन। सो हामीले यो कुरालाई सधैँ सिकेको छौँ। याकुबको किताब 2 अध्यायको 20 पदमा भनेको छ, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। सो विश्वास चाहिँ गर्छ तर काम नै छैन भने चाहिँ त्यो चाहिँ व्यर्थ हो। त्यस कारणले गर्दा हामी यो होल नाइट प्रेयर गर्दैछौँ नि है, होल नाइट प्रेयर गर्दैछौँ हामी, बसिकन रातभरि प्रार्थना गर्दैछौँ। जबसम्म बिहानको भोर खोलिँदैन है, रातिको 12 बजीदेखि खोलिन्छ, हामी उता काटेर 1-2 बजीसम्म पुग्छौँ। त्यसले गर्दा हामीले होल नाइट भनेको पनि वास्तवमा त्यो भनेको हो। र यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले विश्वासको काम गर्दैछौँ। सो कुन कुन एरियाजलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्ने रहेछ। सो हामी अभियानमा सबैजना खेतालाहरू अगाडि बढिरहेको छ। त यहाँ कस्तो भइरहेको छ अहिले भन्दाखेरि चाहिँ नहेमियाले पर्खाल बनाउँदै गर्दाखेरि खेतालाहरू गलेको थियो, कसिङ्गर थुप्रेको थियो, बल घटेको थियो है। काम गर्दै गर्दाखेरि चाहिँ तिनवटा कुरा पक्कै हुन्छ, एउटा चाहिँ गल्छ, अर्को कसिङ्गर थुप्रिन्छ, अनि अर्को चाहिँ बल घट्छ। सो जब हाम्रो बल घट्छ, कसिङ्गर थुप्रिन्छ, त्यति बेला हामीले बललाई बढाउनु पर्ने हुन्छ, कसिङ्गरलाई हटाउनु पर्ने हुन्छ। काम गर्दाखेरि जहिले पनि कसिङ्गर निस्किन्छ। त्यस्तै प्रकारले हामी जब यसरी होल नाइट प्रेयरमा आउँछौँ, हामी प्रार्थना गर्नु थाल्छौँ। त्यो प्रार्थना गर्दै गर्दाखेरि हामी थुप्रो कसिङ्गरहरू देख्न थाल्छौँ, थुप्रो कुराहरू अघिसम्म कोट्याएको थिएन, लडाइँ गरेको थिएन, बनाएको थिएन, भग्नावशेषलाई चलाएको थिएन। तर अब हामीले त्यहाँ काम गर्दै गर्दाखेरि थुप्रो धुलो उड्नु थाल्छ, थुप्रो हामी आफै पनि मैले हुन्छौँ, गल्छौँ है। थाकेको अनुहार कस्तो हुन्छ, गलिरहेको अनुहार है, थाकिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि कुन कुन एरियामा है हामी कमजोर हुँदैछौँ, त्यो एरियालाई हामीले फेरि पनि रिजुभिनेट गर्छौँ, त्यो एरियालाई फेरि पनि हामी सशक्त बनाउँछौँ, त्यो एरियालाई फेरि पनि हामी रिप्लेनिस गर्छौँ। हामी राम्रो खाना खान्छौँ, सुप खान्छौँ, बलियो बनाउँछौँ, शरीरमा ताकत लिएर आउँछौँ, अनि हामी के गर्छौँ, फेरि काम गर्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ हामी यो हुँदै गर्दाखेरि हामी एन्टरटेनमेन्टमा जाँदैनौँ है। यो काम गर्दै गरेको मान्छे एन्टरटेनमेन्टमा जानु थाल्यो है, त्यहाँदेखि कुनै कहाँ घुम्नु थाल्यो भने त काम रोकिन्छ नि त। तर रिप्लेनिसमेन्ट चाहिँ हामीलाई चाहिन्छ है, हामी फेरि पुनः भरिनु चाहिँ त्यसको आवश्यकता हुन्छ। त यस कारणले गर्दाखेरि हामीले यो होल नाइट प्रेयर गरेको हो। अनि यो हाम्रो लागि साह्रै शक्तिशाली ठाउँ छ। अनि यो प्रार्थनाले धेरै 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 छुटकारा ल्याइरहेको छ, थुप्रो कुराहरू। यो प्रार्थना गर्दै गर्दाखेरि सम्बलत, तोबिया, यो सबै स्पिरिट्सहरू एक्टिभेट हुन्छ। थुप्रो फल्स, निन्दा गर्ने, दोष लगाउने, चिठी लेख्ने, अनि यो सबै दौडहरू हामीले अलरेडी झेलिसकेको छौँ। चिठी लेख्नेदेखि लिएर, निन्दा गर्नेदेखि लिएर, टाउको हल्लाउनेदेखि लिएर है, विरोध गर्नेदेखि लिएर, भत्काइदिनेदेखि लिएर सबै अनुभव गरिसकेको छौँ। यो चाहिँ नर्मल हो, this is a course, यो चाहिँ त्यसको यात्रा हो। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी यो कुरालाई अगाडि बढाएर लाँदैछौँ, अझै अझै नयाँ लेभलमा है, अर्को नयाँ स्तरमा। सो यो पालिको प्रार्थना चाहिँ त्यो नयाँ स्तरमा जानुको लागि फेरि कहाँ कहाँ घटी, कमी, कमजोरी है भएको छ त्यसलाई पुर्ताल गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ यो पालि अब यस्तो शक्तिलाई बाँध्ने प्रार्थना भन्ने छैन। सो तपाईँ यस्तो प्रार्थनाको लागि प्रार्थना भन्दा है प्रार्थनै गर्दैछ, फेरि प्रार्थनाको लागि कसरी प्रार्थना गर्नु, पोइन्ट देख्दाखेरि नै कतिजना चाहिँ त्यसमै कन्फ्युज भइरहेको छ होला। सो मैले आज दिउँसो हाम्रो यहाँ टिमलाई पनि एक्सप्लेन गर्दै थिएँ कसरी प्रार्थना गर्नुपर्छ, किनभने अगाडिबाट लिड गर्नुपर्ने हुन्छ भनिकन। सो यो कुरालाई अलिकति अझै एक्सप्लेन गर्छु आज, अनि हामी फेरि यो प्रार्थनाभित्र पस्नेछौँ। त तपाईँहरूले मसँग हिब्रूको किताब 5 अध्यायको 7 पदलाई खोल्नुहोस्। अझै पनि हामी यही ठाउँलाई हेरेको थियौँ, त्यही ठाउँलाई हामी हेरिकन परमेश्वरको वचनभित्र हामी पस्नेछौँ। हिब्रूको किताब 5 अध्यायको 7 पदलाई सबैजनाले खोल्नुहोस् अनि हामी हेर्दै परमेश्वरको वचनभित्र पसिजानेछौँ। र ध्यान दिएर सुन्छ ल नानीहरू पनि, अब पेन्सिल तिखार्दैन, पेन्सिल झार्दैन, नोटबुक झार्दैन, ध्यानसँगले सुन्छ अनि राम्रोसँगले सुन्छ है। ल खोल्यो भने हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँदैछौँ, धन्यवाद तपाईँले हामीलाई प्रभु यो काम दिनुभएको छ अनि हामी यति साह्रो खुसी छौँ, हामी यति साह्रो आनन्दित छौँ, किनभने तपाईँले हामीलाई यो काम गर्नलाई चुन्नुभयो। हामी को हौँ र? तर प्रभु तपाईँले पृथ्वीको नगण्य कुराहरूलाई गन्नुहुन्छ भन्नुभएको छ। शरीरको सबैभन्दा बेसी कमजोर अङ्गलाई चाहिँ तपाईँले सबैभन्दा बेसी आदर दिनुहुन्छ। तपाईँको वचनमा लेखेको छ, हामी पनि त त्यसै गर्छौँ। प्रभु धन्यवाद, हामी योग्यको भएर, बुद्धिमानी घरानाको भएर हामीलाई चुन्नु भएको होइन, हामी जान्दछौँ। प्रभु यो भुल हामी गर्न चाहँदैनौँ, कुनै पनि हिसाबले हामीले यस्तो सोची पठाएका छौँ, हामीलाई माफ गर्नुहोस्। हामीले गलेको बेलामा, हामी थाकेको बेलामा प्रभु हामीलाई प्रभु शत्रुले प्रभु पठाएको त्यसको बाणहरू जसले चाहिँ हामीलाई चिप्लाउन चाहन्छ, जसले हामीलाई फुरुक्क बनाउन चाहन्छ प्रभु, त्यो कुराहरूमा हामी लागेको छौँ भने हामीलाई माफ गरिदिनुहोस् प्रभु। तर हामी जान्दछौँ तपाईँले हामीलाई यस कारणले चलाउनु भएको हो, किनभने हामीहरू नगण्य हौँ, हामी निम्न हौँ भनिकन। अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी खुसी छौँ, हामी तपाईँको हृदयलाई हामी भरोसा गर्छौँ, हामी धन्यवादी छौँ प्रभु। तपाईँले हामीलाई हेर्न भएकोमा हामी आफ्नो सानोपनालाई हेर्दैनौँ, तर तपाईँको महानतालाई हेर्छौँ अनि हामी धन्यवादी हुन्छौँ प्रभु। धन्यवाद पवित्र आत्मा। आज जुन वचनलाई अब हामी सिक्छौँ प्रभु, यो रहस्यहरू तपाईँले हामीलाई दिनुभएको छ, हामीलाई यो रहस्यहरूको भण्डारे बनाइराख्नु भएको छ। हामी सबैजना विश्वासयोग्य बन्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ। सो तपाईँले खोल्नुभयो भने हिब्रूको किताब 5 अध्यायको 7 पदलाई खोल्नुभयो भने हिब्रू 5:7 के भन्छ भने, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। सो यो स्लाइड अस्ति मैले तपाईँलाई देखाउँदै थिएँ अनि हामीले यो स्लाइड्सहरूमाथि प्रार्थना गरिरहेका थियौँ। अनि मृत्यु चाहिँ के थियो त भन्दाखेरि चाहिँ मृत्यु भनेको चाहिँ पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। सो मृत्यु भनेको चाहिँ यो शरीर मर्नुलाई मृत्यु भन्दैन, यो त एउटा परिवर्तन मात्रै हो, यो त एउटा जस्ट ट्रान्सफर्मेसन मात्रै हो। अनि हामी के हुन्छौँ, यो पृथ्वीमा हाम्रो आँखा बन्द हुन्छ अनि अलौकिक संसारमा हाम्रो आँखा खोलिन्छ। यहाँ बन्द हुने बित्तिकै। सो मान्छेलाई नि जब जीवनमा गाह्रो हुन्छ, चुनौती हुन्छ, कतिजना मान्छेले चाहिँ आत्महत्या गर्ने चुनाव गर्छ, तर त्यो ठाउँमा खोलिँदाखेरि जहाँ उसले यो पृथ्वीमा आँखा बन्द गर्छ त्यो ठाउँमा चाहिँ अनन्त मृत्युमा पुगेको हुन्छ। डरलाग्दो कुरा हो, भयानक कुरा हो। तर प्रभुले हामीलाई यो पृथ्वीमा समय दिनुभएको छ, प्रभुले हामीलाई यो पृथ्वीमा काम दिनुभएको छ, हामीलाई प्रभुसँग सहकर्मी हुनलाई बोलाउनु भएको छ। सो जब हामी उहाँसँग सहकर्मी हुँदै गरेका हुन्छौँ त्यति बेला चाहिँ हामी उहाँसँग मिलेर काम गर्छौँ। तर हामी एउटा कुरालाई के जान्दछौँ भने चाहिँ पापमय स्वभावमा मन लगाउनु चाहिँ के रहेछ, मृत्यु हो। सो मृत्यु भनेको चाहिँ अहिले म जिउँदो हुँदा मेरो जीवनमा मृत्यु कसरी आउँछ भन्दाखेरि चाहिँ रोमीको किताब 8 अध्यायको 6 पद। सो त अस्ति हामीले यो तपाईँले आफ्नो बाइबलमा सबै नोट गर्नुभयो होला, नोटबुकमा पनि गर्नुहोस् र तपाईँले बाइबलमा पनि नोट गर्नुहोस्, किन भन्दाखेरि चाहिँ तपाईँले मृत्यु भन्ने वर्डलाई चाहिँ के हो त भनेर जान्नुपर्छ। सो कतिपल्ट के हुन्छ, मृत्यु भनेको चाहिँ मान्छे मर्नु, तर मृत्यु भनेको चाहिँ के रहेछ, शरीरमा मन लगाउनु, पापमय स्वभावमा मन लगाउनु। के अरे मृत्यु भनेको? पापमय शरीर स्वभावमा मन लगाउनु अथवा शरीरको कुराहरूमा मन लगाउनु नै मृत्यु हो। सो तपाईँले यो प्रेयर पोइन्ट्सलाई हेर्दै जानु हुँदाखेरि अब जस्तो कि उदाहरणको लागि यहाँ तपाईँले अस्ति फर्स्ट पोइन्ट थियो रिलेसनसिप, सम्बन्धमा मृत्यु। सो शत्रुले चाहिँ नि जब हामी परमेश्वरको कुराहरूमा अगाडि बढ्दै गरेका हुन्छौँ, हाम्रो सम्बन्धमा मृत्यु ल्याउन चाहन्छ। तर मृत्यु चाहिँ कसको जीवनदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ मृत्यु चाहिँ सम्बन्धमा त्यो मान्छेको जीवनदेखि सुरु हुन्छ जो चाहिँ पापमय स्वभावमा मन लगाउँदैछ। सो त्यो मृत्युको शक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ कसरी हराउनु भयो भन्दाखेरि चाहिँ हिब्रूको किताब 2 अध्यायको 15 पदले भन्छ, मृत्युको शक्तिलाई चाहिँ उहाँले मृत्युद्वारा नै हराइदिनु भयो। कस्तो अचम्मको कुरा, मृत्युको शक्तिलाई मृत्युद्वारा नै हराइदिनु भयो। दियाबलसलाई चाहिँ उहाँले मृत्युद्वारा हराउनु भयो है, शैतानलाई मारेर हराउनु भएन, तर आफ्नो जीवनको बलिदान दिएर नै उहाँले शैतानलाई हराइदिनु भयो। सो त्यो चाहिँ के कुराको प्रुफ हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हामी येशू ख्रीष्टको पाइलामा हिँड्नुपर्ने हाम्रो लागि एउटा बाटो हो। सो पहिलो पत्रुस 2 अध्यायको 21 पदले भन्छ, येशू ख्रीष्टकोहरू जतिले चाहिँ उहाँको पाइलामा हिँड्छ, उहाँको पाइलामा टेक्छ भनेको छ। सो हामीले पनि येशू ख्रीष्टकै पाइलालाई टेक्दै हिँड्नुपर्छ। सो हाम्रो सम्बन्धमा जब मृत्यु आउन थाल्छ, हेर्नुहोस् है, अब कोसँगको सम्बन्धमा भन्दाखेरि चाहिँ पहिला परमेश्वरसँगको सम्बन्धमा।
सो तपाईँ र परमेश्वरको बिचको सम्बन्धमा मृत्यु जब आउनु थाल्छ, त्यो मृत्यु चाहिँ कसरी आउँछ अरे? कति बेला आउँछ अरे मृत्यु? जब हामी शरीरमा मन लगाउँछौँ। तर परमेश्वरसँग हाम्रो मन जोडेको छ भने चाहिँ मृत्यु आउनै सक्दैन, आउनै सक्दैन। तपाईँको सम्बन्ध चाहिँ प्रभुसँग छ भने चाहिँ त्यो ठाउँमा चाहिँ मृत्यु आउनै सक्दैन। किनभने आत्मामा मन लगाउनु चाहिँ के हो? जीवन हो। अब अघि रोमीको किताब 8 अध्यायको 6 पदलाई हामीले पढ्दै थियौँ। सो रोमीको किताब 8 अध्यायको 6 पदले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ सबैले खोल्नुहोस् त, रोमी 8:6, रोमी 8:6 खोल्नुहोस्। अनि त्यहाँ के भनेको छ हेर्नुहोस् त, एकपल्ट सबैले आफ्नो बाइबललाई खोल्नुहोस्। भन्दा यहाँ मैले तपाईँलाई डिस्प्ले गर्दैछु। र डिस्प्लेको डिसएडभान्टेज चाहिँ के छ भने हामी बाइबल नै खोल्नु छोडिदिन्छ फेरि। तर म चाहिँ तपाईँलाई सधैँ भन्छु, पल्टाएर हेर्नुहोस्, तपाईँको आफ्नै आफ्नै कपी आफैसँग तपाईँको वचनलाई बोल्न दिनु भने चाहिँ तपाईँको लागि शक्तिशाली हुन्छ। सो यो चाहिँ नि एउटा सानोभन्दा सानो बालकले, परिवारको एक एकजना सदस्यले, हामी सबैले बुझ्यौँ भने चाहिँ के हुन्छ भन्नुहोस् त, हामी त्यो ठाउँमा प्रभावशाली हुन्छौँ। We become effective. पाउनुभयो सबैले? पाउनुभयो? ओके, पढौँ ल, जोडले पढौँ ल। छेउको साथीको निन्द्रा हराउने गरे हामी पढौँ है ल। सो 1 2 3। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। आमेन। सो वचनले के भन्दैछ? पापमय स्वभावमा मन लगाउनु चाहिँ के रहेछ? मृत्यु। सो तपाईँ र परमेश्वरको सम्बन्धमा मृत्यु कसरी छिर्दो रहेछ? हजुर, शरीरमा। सो परमेश्वरले त शरीरमा मन नै लाउनुहुन्न नि त। सो शरीरमा मन चाहिँ कसले लगाउँछ? हजुर, मैले। सो के भयो? संसारले चाहिँ नि, शैतानले आएर शरीरमा मन लगा, मन लगा, मन लगा भनेर भन्दैन। तर कसरी मन लाग्छ भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 2 अध्यायले भनेको छ है, जुन कुराहरू संसारबाट आउँछ अथवा आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, यो चाहिँ परमेश्वरबाट आउने कुरा होइन। जब यो मान्छेको जीवनमा आउँछ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छे परमेश्वरदेखि सेपरेट हुन्छ। उसले के हराउँछ उसको लाइफमा भन्दाखेरि परमेश्वर पिताको प्रेम हराउँछ। पहिलो यूहन्ना 2 अध्यायलाई हेर्नु सबैजनाले। यसलाई अब हामीले पढिरहेको हो, तर अब आज हामी परमेश्वरसँग तपाईँले प्रार्थना गरिराख्नु भएको छ, हिँडी पनि राख्नु भएको छ, होल नाइट प्रेयरमा पनि त्यत्तिकै, अरू प्रार्थनामा पनि त्यत्तिकै, तर भए पनि सम्बन्धमा चाहिँ मृत्यु आइरहेको छ, मृत्यु आइरहेको छ। अब कतिजनाले यो अनुभव गर्दै हुनुहुन्छ भनेर म तपाईँलाई हात देखाउन लाउँदिनँ, तर भए पनि सम्बन्धमा मृत्यु आइरहेको छ। प्रार्थना त गरिरहेको छ, वचन पनि पढिरहेको छ, तर मृत्यु आउनु सक्दो रहेछ। कसरी भन्दाखेरि चाहिँ अब पहिलो यूहन्ना 2 अध्यायको 15 पदले भन्दैछ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। सो बाइबलले भन्दैछ दुईवटा कुरालाई हामीले प्रेम गर्नु हुँदैन, संसारलाई प्रेम गर्नु हुँदैन, संसारमा भएको थोकलाई प्रेम गर्नु हुँदैन। अब त्यो प्रेम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। सो शैतानले चाहिँ नि हाम्रो जीवनमा कसरी अब पिताको प्रेमलाई चोरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई त्यसको अल्टरनेटिभ देखाइदिन्छ, तपाईँलाई त्यसको विकल्प देखाइदिन्छ। संसार कस्तो दामी छ। प्रभु येशू ख्रीष्टलाई परमेश्वर पितादेखि अलग गर्नुलाई शैतानले कहाँ लग्यो भन्दाखेरि चाहिँ एउटा उच्च पर्वतमा लग्यो भनेको छ। अनि त्यो उच्च पर्वतमा लगिकन संसारको सबै राज्यहरू देखाइदियो, संसारको सबै राज्यहरू देखाइदियो। अनि के गर्यो, त्यो राज्यलाई देखाइकन एकपल्ट ढोग्नुहोस् न मलाई, यो ठाउँमा कोही पनि छैन, नोबडी is here, हामीलाई कसैले पनि देख्दैन, तर कन्डिसन चाहिँ के छ भने एकपल्ट मलाई ढोग्नुहोस्, म तपाईँलाई दिइहाल्छु, I will give it to you, यो मेरो हो भनेर भन्यो। सो त्यो भन्ने बित्तिकै के भयो भन्दाखेरि प्रभु येशू ख्रीष्टले ए हुन्छ भन्नु भएन। प्रभु येशू ख्रीष्टलाई चाहिँ कुन चाहिँ संसार देखाएको थियो भने नि त्यो रमाइलो संसार, यस्तो दामी संसार, यस्तो दामी संसार। अनि शैतानले जहिले पनि नि हाम्रो अगाडि त्यही लिएर आउँछ, जसको अगाडि पनि। सो तपाईँ प्रभुमा बढ्दै गरेको हुन्छ, कतिजना मान्छे कस्तो हुन्छ, अझ कसरी कसरी एउटा मान्छे उछिटिन्छ। पत्रुसलाई नि शैतानले कसरी निफुन्नु दिएको भन्दाखेरि चाहिँ प्रभुले पत्रुसलाई भन्नुभएको छ, पत्रुस तिमीलाई चाहिँ शैतानले निफुन्नु खोजेको थियो, तर मैले तिमीलाई तिम्रो लागि प्रार्थना गरिदिएँ, ऊ नलडोस्, तिमी नलडोस् भनिकन, तिमी ननिफुनियोस् भनिकन मैले तिम्रो लागि प्रार्थना गर्थेँ। कसरी निफुन्छ भन्दाखेरि चाहिँ हाम्रो अगाडि संसार ल्याइदिन्छ, हाम्रो अगाडि थुप्रो थुप्रो अप्सन्सहरू ल्याइदिन्छ। थुप्रो कतिजना मान्छे के हुन्छ, प्रभुलाई प्रेम गर्छ नि पुरा है, प्रभुको कुरालाई, तर लु अब घुम्नु जाउँ भन्यो भने चाहिँ नि उसले प्रार्थना पनि छोडिदिन्छ, वचन पनि छोडिदिन्छ। त्यो एउटा भाग हुन्छ। त्यो घुम्नु जाउँ भनेपछि चाहिँ के हुन्छ, उसलाई के हुन्छ हुन्छ होइन, आज एक दिन प्रभुलाई पनि मेरो यसो एब्सेन्ट है, के भन्छ सरकारी मान्छेहरूले के भन्छ, कुनै के लिभ भन्छ नि, पेड लिभ है, आज चाहिँ क्याजुअल लिभ है, सिएल भन्छ नि, आज चाहिँ परमेश्वरलाई जस्ट क्याजुअल लिभ है, त्यतिको त संसारले त दिइरहेको छ। तर अब प्रभुले चाहिँ हामीलाई निरन्तर प्रार्थना गर भन्नुभएको छ। अब त्यहाँ क्याजुअल लिभ नै छैन, त्यहाँ चाहिँ छुट्टी नै छैन। तर हामी के गर्छौँ, होइन मलाई कस्तो त्यो चाहिँ घुम्नु जानु मन, जेसुकै होस्, अब तपाईँ एकपल्ट त्यहाँ जानुहुन्छ नि, अनि त्यहाँदेखि के हुन्छ, बिस्तारै त्यो प्रेमप्रति हाम्रो ढलान सुरु हुन्छ। एकै दिनमा त तपाईँ एब्रप्टली चेन्ज हुँदैन, तर त्यसले अर्को पालि पनि है त्यसको स्वाद मुखमा हालिदिन्छ। त्यहाँदेखि के हुन्छ, त्यो मान्छेलाई घुम्नु मनपर्छ, त्यो ठाउँमा जानु मनपर्छ। अनि के हुन्छ, त्यो हुँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको प्रेम हराउँदै जान्छ। म सधैँ तपाईँहरूलाई भन्छु नि, तपाईँहरू देश विदेशमा बस्नुहुन्छ, यहाँ आउनुहोस् मेरो, म आउँछु भन्छु म, तर घुमाउनु चाहिँ लान्दिनँ है, कहीँ पनि लान्दिनँ भन्छु पहिल्यै है। तपाईँहरूको देशमा लाँदा त तपाईँहरूले त कहाँ कहाँ घुमाउनुहुन्छ, तर म चाहिँ घुमाउँदिनँ, मेरो पहिल्यै हो कुरा। किनभने यहाँ मैले क्याजुअल लिभ पाएकै छुइनँ, मैले पाएको दिन पक्का लान्छु, तर अहिले मैले पाएकै छुइनँ, मैले पाएकै छुइनँ। अनि कुनै ठाउँमा गयो भने हामीलाई घुमाउनु लाँदाखेरि पनि हामी साह्रै प्रिफर गर्दैनौँ। हाम्रो त्यो किनभने जाँदाखेरि पनि एक किसिमको डर लाग्छ मनभित्र, यो समय त प्रभुको समय हो, कसरी चाहिँ म यहाँ घुम्दैछु भन्ने एक किसिमको फियर आउँछ मनमा। किनभने मलाई थाहा छ नि मैले क्याजुअल लिभ पाएकै छुइनँ, I can't be casual on that. So सम्बन्धमा चाहिँ नि त्यसरी मृत्यु हुन थाल्छ। त्यहाँदेखि के हुन्छ, जब एउटा मान्छेले संसारलाई प्रेम गर्नु थाल्छ, त्यो मान्छेको जीवनमा चाहिँ नि परमेश्वर पिताको प्रेम हराउन थाल्छ। परमेश्वर पिताको प्रेम। सो दुईटा मुटु दिनुभएको छैन नि है, आँखा दुईटा दिनुभएको छ, कान दुईटा दिनुभएको छ है, हात दुईटा, खुट्टा दुईटा छ, तर मुटु चाहिँ दुईटा दिनुभएको छैन, एउटै मात्रै दिनुभएको छ। सो प्रभुले के भन्नुभयो, तिमीले दुईटा मालिकको सेवा गर्नु सक्दैनौ, कि चाहिँ तिमीले एउटालाई प्रेम गर्छौ अनि अर्कोलाई चाहिँ घृणा गर्छौ। So it is either or हो। सो सम्बन्धमा कसरी मृत्यु आउँदैछ? सो अब त्यहाँ चाहिँ शैतानलाई डाँटेर हुँदैन है, त्यति बेला चाहिँ हामीले बचाउनुहोस् प्रभु भनिकन प्रार्थना गर्नुपर्छ। किनभने यीशु ख्रीष्टले त्यो ठाउँमा शैतानलाई डाँट्नु भएन। प्रभुले के भन्दै, हिब्रूको किताबले के भन्दैछ, आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो। सो प्रभुले चाहिँ नि मृत्युबाट बचाउन सक्नुहुनेलाई चाहिँ त्यति बेला चाहिँ प्रार्थना गर्नुभयो। सो हामी चाहिँ नि जे कुरा शैतानलाई हालिदिन्छौँ, इच्छा चाहिँ आफ्नै छ, दोष चाहिँ शैतानलाई है, दोष चाहिँ शैतानलाई। कोही कोही बेला अस्ति मैले तपाईँलाई भन्दै थिएँ नि, हामी यात्रा गर्दै गरेको हुन्छौँ, भोक चाहिँ सबैलाई लागिरहेको हुन्छ है, भोक लाग्यो भन्दा लागेन भन्छ है, अलिक ठुलो मान्छेसँग ट्राभल गर्दैछ झन् लाग्दै लागेन, साथी साथी त अँ भनिहाल्छ नि है, तपाईँलाई अप्ठ्यारो लाग्ने मान्छे छ भने चाहिँ लागेन, तर अब अर्कोलाई उसलाई भोक लाग्दैछ अरे हौ भन्छ। सो उस त्यो बिरालोको, अब बिरालोको घाँटीमा चाहिँ कसले घन्टी बान्ने भन्ने जस्तो भइरहेको हुन्छ। अन्त हामी शैतानलाई दोष लगाइदिन्छ, सबै शैतानलाई दोष लाउँछ, शैतान पनि छक्कै पर्छ, यिनीहरू त मभन्दा शैतान रहेछ भन्छ होला सायद। कायदामै चलेको छैन भन्छ, त्यसले पनि फल भयो, रेफ्रीलाई भन्छ फल पे भन्छ, त्यसले प्ले भयो भन्छ। त्यो ठाउँमा चाहिँ हामीले बचाइ माग्नुपर्छ। We need saving, उद्धारको शक्ति चाहिन्छ। प्रभु मलाई संसारमा जानु मन पर्दैछ, शैतानले मलाई लैजा तानेर घिसार्दै लाँदैछ। तपाईँलाई घिसार्दै त कहाँ लान्छ र, तपाईँलाई देखाउँछ पो त, देखाउँछ, लगेर देखाउँछ। तर त्यो जानु र नजानु त तपाईँको चुनाव छ नि। प्रभु येशू ख्रीष्टले के भन्नुभयो है, जब प्रभुलाई सबै कुरा देखाएर शैतानले भन्यो नि ढोग्नु मलाई भन्दाखेरि प्रभुले भन्नुभयो यस्तो लेखेको छ है, तैँले आफ्नो परमेश्वरको बाहेक अरू कसैलाई दण्डवत नगर्नु। क्लियर कुरा भनिदिनु भयो। के भयो, परमेश्वरसँगको सम्बन्धमा येशू ख्रीष्टले मृत्यु आउनु दिनु भएन। त हामी कसरी ढोक्छौँ भन्दाखेरि चाहिँ नि हामी स्किप गरिदिन्छौँ प्रार्थनालाई, हाम्रो बोलावटलाई स्किप गरिदिन्छौँ, हाम्रो बोलावटलाई हामी स्किप गरिदिन्छौँ त्यति बेला। किन भन्नुहोस् त? अब त्यो बोलावटलाई म सम्झिन्छु केही पनि हुँदैन, it's all right, आज एक दिन हो। तर त्यो एक दिन चाहिँ है शत्रुले यस्तो योजना बनाइरहेको हुन्छ जुन योजनादेखि चाहिँ त्यो मान्छेको जीवनमा डाउनफल हुन्छ। जस्तो कि स्यामसनको लाइफमा हेऱ्यो भने स्यामसन एउटा अनोइन्टेड मान्छे थियो अनि उसलाई परमेश्वरले नियमहरू दिनुभएको थियो र नाजराइट लमा ऊ बाँच्दै थियो, नाजरीको नियममा बाँच्दै थियो। अनि त्यो नियम अनुसार चाहिँ उसले दागको फलबाट खानु हुँदैन थियो, सुकाको दाग पनि खानु हुँदैन थियो, छुनु पनि हुँदैन थियो। तर के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो ललाई ब्रेक गर्नु थाल्यो बिस्तारै एउटा। त्यहाँदेखि त्यो ल ब्रेक गर्दै गर्दाखेरि चाहिँ नि त्यहाँदेखि बिस्तारै ऊ त्यो कुराको लतमा फस्यो। आज कतिजनाले प्रार्थनाहरू हराइरहेको छ जीवनमा। कस्तो प्रार्थना गर्ने मान्छेहरू, कस्तो प्रभुलाई प्रेम गर्ने मान्छेहरू, कस्तो वरदानमा क्रियाशील भएको मान्छेहरू आज हराइरहेको छ। सुन्नुहोस् है, तपाईँ नि त्यो ठाउँमा तपाईँले लापरवाही गर्नु भने नि अब त्यहाँ मृत्यु आउनु दिइराख्नु भएको छ। सो आज भ्याइन, म भ्याइन, मेरो यो छ। कतिजनाले के भन्छ, कतिजनाको जीवनमा त्यस्तै त्यस्तै बहाना हुन्छ। ओ काम नपाइन्जेलसम्म के हुन्छ, ऊ एकदम प्रभुको सेवकाईमा अनि मलाई काम चाहिएको छ, प्रार्थना गरिदिनुहोस्। उसले त्यहाँदेखि प्रार्थनाको फलस्वरूप काम पाउँछ। त्यहाँदेखि के हुन्छ, काम पाएपछि फेरि ऊ प्रार्थना गर्नै भ्याउँदैन। त्यहाँदेखि फेरि एक दिन बिहा गर्नुपर्ने हुन्छ, जीवनसाथी चाहिन्छ, फेरि आउँछ प्रार्थना गर्नु, प्रार्थना गरिदिनुहोस्। त्यहाँ बिहा गरेपछि झन् भ्याउँदैन, घर धन्दाले भ्याउँदैन। त्यहाँदेखि नानी जन्मिँदैन, नानी जन्मेको छैन, प्रार्थना गरिदिनुहोस् है। त्यहाँदेखि के भयो, नानी जन्मेपछि झन् भ्याउँदै भ्याउँदैन, अर्कै संसार भएको, अर्कै संसार के भयो है। अब we lose that thing, हामी हराउँदैछौँ। के छिरेको त्यहाँ? मृत्यु छिरेको हो नि। मृत्यु, त्यो तपाईँले बिहा गर्नु मृत्यु हो भनेको होइन, तपाईँले काम गर्नु मृत्यु हो भनेको होइन, तर त्यो त परमेश्वरले नर्मली मान्छेको लागि राखिदिनु भएको थियो। तर त्यसको बिचमा नि तपाईँले कहाँ सांसारिकता आउँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि के हुन्छ, अब संसारमा गरेपछि कुछ नभए त हुँदै हुँदैन नि, हामी पनि कुछ हुनुपर्छ भन्ने एउटा त्यो प्रेरणा आउन थाल्यो। त्यहाँदेखि चाहिँ प्रार्थनालाई छोडिदिन्छौँ हामी है। सजिलोसँगले बहाना बनाउन सक्ने चाहिँ प्रभुलाई मात्रै हो, प्रभुलाई मात्रै हो। सो त्यो कुरा नहुनुको लागि चाहिँ हामीले बचाउनुहोस् भनेको न प्रार्थना। म सधैँ दानियलको इक्जाम्पल दिन्छु नि। दानियल चाहिँ प्राइम मिनिस्टर थियो, but he was still a prophet. Daud चाहिँ राजा थियो, but he was still a prophet. Yusuf पनि प्राइम मिनिस्टर थियो, तर भए पनि प्रार्थना गर्ने मान्छे थियो उनीहरू। त्यो परमेश्वरसँगको सम्बन्धमा चाहिँ उनीहरूले मृत्यु आउनु दिएन। सानो सानो कुरामा मृत्यु आउनु आँटेको हुन्थ्यो नि, उनीहरू त्यो ठाउँमा उभिन्थ्यो। है, नसकेको ठाउँमा उनीहरूले के भन्थ्यो, परमेश्वर बचाउनुहोस्, सेभ मी। तर हामी चाहिँ इनिसिएटिभ पनि लिँदैनौँ अनि हामी के भन्छौँ, यो शैतानले गर्दा नभ्याएको नि। हजुर, तपाईँको काम चाहिँ शैतान हो, तपाईँको श्रीमान चाहिँ शैतान हो, तपाईँको नानीहरू चाहिँ शैतान हो, होइन नि, होइन नि। तपाईँको विवाह शैतान हो, होइन नि। तर के छिर्यो त्यो सम्बन्धमा? मृत्यु छिर्यो। सो म एज अ फादर मेरो काम चाहिँ के हो भने नि, मैले बुझाउनुपर्छ मेरो छोराछोरीलाई, मृत्यु छिर्नु दिनु हुँदैन। यहाँ चाहिँ मृत्यु छिर्नु दिनु हुँदैन। उनीहरूले पत्याइहाल्दैन एकै खेपमा, किन? उसलाई कस्तो मन परिरहेको छ संसार, उसको आफ्नै इच्छा छ। हो, अब म कहाँ जानु पर्यो त्यति बेला चाहिँ? घुट्नामा जानु पर्यो। व्यर्थको बरबराएर शैतानलाई पल्लो घर छिमेकीले नि, उसले गर्दा नि, सिस्टमले गर्दा नि, सरकारले गर्दा नि भनेर केही हुनेवाला छैन। तर हाम्रो एउटा शरण स्थान छ। बाइबलले के भनेको छ? सङ्कष्टमा सजिलैसँगले पाइने शरण स्थान। अब के भनेको छ भजन सङ्ग्रहले? परमेश्वरसँग भेट हुने समयमा भक्तजनले प्रार्थना गरोस् र कुनै पनि भेल आउँदाखेरि त्यो आउन सक्दैन। तपाईँले देखिराख्नु भएको छ मृत्यु आउँदैछ सम्बन्धमा, तपाईँ र परमेश्वरको बिचको सम्बन्धमा। हेरि नरहनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु बचाउनुहोस्, सेभ मी, दाउदको पुत्र म माथि दया गर्नुहोस्। कहिले थियो यो सम्बन्धको लागि प्रार्थना गरेको, तपाईँ र परमेश्वरको सम्बन्धको? अनि त्यस्तै प्रकारले त्यो तपाईँ र तपाईँको श्रीमानको सम्बन्ध, तपाईँ र तपाईँको छोराछोरीको सम्बन्ध, तपाईँको परिवारको सम्बन्ध, हामी एक्सपेक्ट गर्छौँ कोही कोही बेला त्यत्तिकै हुन्छ भनिकन।
तर we have to pray. अनि यो हामीले प्रार्थना नगर्दाखेरि चाहिँ के हुन्छ भने अब यो अभियानको दौरानमा हो त्यही ठाउँमा चाहिँ प्रब्लम हुन थाल्छ, त्यही ठाउँमा। अब त्यो ठाउँमा प्रब्लम भएपछि चाहिँ त्यहाँ डिले हुन्छ, त्यहाँ ढिलोपन आउँछ। किन भन्नुहोस् त, त्यहाँ समस्या देखा पर्न थाल्यो। सो त्यस्तै प्रकारले अब यो पोइन्ट्सहरूलाई मैले तपाईँलाई एक्सप्लेन गरेकै। अब जीवनशैली, लाइफस्टाइललाई हेऱ्यो भने है हाम्रो लाइफस्टाइलमा प्रब्लम भइरहेको हुन्छ, कतिपल्ट जीवनशैलीमा प्रब्लम भइरहेको हुन्छ। अनि त्यो जीवनशैलीमा प्रब्लम हुँदै गर्दाखेरि के हुन्छ, कसरी प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ हामी लाइफस्टाइललाई यस्तो प्रकारले बनाउन थाल्छौँ जहाँ हामी फेरि मृत्युलाई छिर्न दिन्छौँ। अब मृत्यु भनेको चाहिँ के अरे हजुर? मृत्यु भन्ने के अरे? शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। सो हाम्रो जीवनशैलीमा अब शरीरको कुरामा हामीले मन लगाउन थाल्यौँ बिस्तारै, लाइफस्टाइलमा हाम्रो उठ्ने, बस्ने, हेर्ने, जिउने तरिकामा नि अब शरीरमा मन लगाउन थालेपछि चाहिँ के हुन्छ भने नि त्यहाँ मृत्यु आउन थालिहाल्छ। होइन, चाहिँ परमेश्वरको वचनमा नि तैँले यो नलगा है भनेको छ, मान्दैन मान्छेले। यो नखा भनेको छ, त्यो पनि मान्दैन है। त्यो सबै पुरानो करारसँग सक्यो है। पुरानो करारसँग भएको चाहिँ खालि 10 अंश मात्रै हो, त्यसको मात्रै चर्चा गर्छ, अरू चाहिँ सबै सक्यो। अन्त यस्तो भनेको छ, त्यो त कहाँ रोमीहरूलाई भनेको नि, तिमीलाई कहाँ भनेको भन्छ है। सकिएको कुरा। सुन्नुहोस् है, वचनले चाहिँ खासमा हामीलाई सबै भनेको छ, कसरी जिउनु, कसरी बस्नु, कसरी डिल गर्नु, रिलेसनसिपको कुराहरू सबै बताएको छ वास्तवमा। तर हामी परमेश्वरको वचनलाई नपत्याउँदाखेरि चाहिँ हाम्रो आफ्नै स्टाइललाई हामी तयारी गर्छौँ, आफ्नै तरिकालाई हामी लिएर आउँछौँ। अब यहाँ हामीले रेफरेन्सेस पाएको छौँ नि, जस्तो कि यहाँ यो रेफरेन्सलाई तपाईँलाई हेर्नु पऱ्यो। अब यो प्रार्थना गर्दाखेरि कसरी गर्नु सिकाएकै आज हितोपदेश 21:21 यो पोइन्ट अनुसार यहाँ के भनेको रहेछ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन्नति र आदर पाउँछ। सो अब जीवनशैलीमा, हाम्रो लाइफस्टाइलमा यदि हामी धार्मिकता र प्रेमको पछि लाग्छौँ है, धार्मिकता, प्रभुले के भन्नुभयो, पहिला के खोज्नु? परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता। अब हो त्यो प्रेम र धार्मिकताको पछाडि लाग्यो भने चाहिँ त्यो मान्छेको जीवनमा के के आउँछ अरे भन्दाखेरि चाहिँ समुन्नति आउँछ र आदर आउँछ। सो परमेश्वरले राखिदिनु भएको चाहिँ बेस्ट अप्सन हो नि, त्यो भन्दाखेरि उत्कृष्ट केही छैन, त्यो भन्दाखेरि दामी केही पनि छैन। तर अब हामी के गर्छौँ, पल्लो घरले गर्यो, ओल्लो घरले गर्यो, मण्डलीको अर्को मान्छेले गर्दैछ, मैले पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रो प्रेरणा हुन्छ। तर बाइबलले हामीलाई के सिकाएको छ, सधैँ म रोमी 15 अध्यायको 4 पदलाई तपाईँहरूसँग पढ्छु है। हाम्रो प्रेरणा र उत्साह चाहिँ कहाँबाट आउनुपर्छ, उदाहरण चाहिँ कहाँबाट आउनुपर्छ? धर्मशास्त्रबाट। यसो भनेर लेखेको छ रोमी 15:4। रोमी 15:4 हेर्नुहोस् एकपल्ट। यो आज तपाईँलाई प्रार्थना गर्न सिकाएको यो पोइन्ट्सहरूमाथि कसरी प्रार्थना गर्नुपर्छ भनिकन, होइन भने तपाईँले यहाँ शैतान डाँटेको डाँटेको हुन्छ, यहाँ डाँटेर केही पनि फाइदा छैन, डाँट्नुपर्ने पोइन्ट्सहरू पनि छ। तर यो ठाउँमा चाहिँ हामी we are asking for rescue, मलाई बचाउनुहोस् प्रभु भनिकन भन्दैछौँ। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको लागि लेखिएको थियो, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सक्छौँ। सो मेरो सबै कुराको चाहिँ उदाहरण, उत्साह र आशा चाहिँ कहाँबाट आउनुपर्छ? पवित्र शास्त्रबाट आउनुपर्छ। It has to come from the holy scriptures. तर म चाहिँ अर्को छिमेकीको लाइफ स्टाइललाई हेर्छु अनि म पनि बिस्तारै बिस्तारै संसारिकतामै जान थाल्छु। अब यो गर्नु हो भने चाहिँ है मेरो पैसा पनि यसरी यहाँ लगानी गर्नुपर्ने रहेछ, है मैले पनि यस्तो तरिकालाई अप्नाउनु पर्ने रहेछ। एन्ड then हामी देख्छौँ त्यस्तो गर्ने यति साह्रो ठुलो भिड छ, हामी के सम्झिन्छौँ, कन्सेन्सस डेभलप भइहाल्छ। अनि हामी के गर्छौँ, त्यही लाइफ स्टाइललाई अप्नाउँछौँ, लाइफ स्टाइललाई। सो तर अब प्रकाशको किताब 18 अध्यायको 3 हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने नि, त्यो बेबिलोनले चाहिँ मान्छेहरूलाई चाहिँ कसरी बसमा पार्छ भन्दाखेरि चाहिँ त्यसको विलासिताको प्रभावले, by the power of his luxury भनेको छ इङ्ग्लिसमा चाहिँ। सो हाम्रो लाइफ स्टाइलमा चाहिँ नि एउटा मान्छे खालि लग्जरी ओरिएन्टेड छ, कतिजना चाहिँ एकदम लग्जरी माइन्डेड हुन्छ, तर उसलाई थाहै छैन त्यसको पछाडि चाहिँ कुन चाहिँ पावर छ। हेर्नुहोस् त, खोल्नुहोस् त सबैले प्रकाश 18 को 3 पदमा लेखेको छ। प्रकाश 18 3 पदमा के भनेर लेखेको छ भन्दाखेरि यसो भनेर लेखेको छ, सबैले पाउनुभयो? प्रकाश 18 3 पद पायो? ओके, समिन्साले पायो? समिन्साले पाएको छैन होला, उठाइदेऊ त समिन्सालाई। प्रकाश 18 3 पदमा सो यहाँ के लेखेको छ? यसरी लेखेको छ। पायो? भाइहरूले पायो? पायो सबैले? ओके, हुन्छ, म हेर्दैछु को कोले पाएको छैन भनिकन तपाईँलाई हेल्प गर्दैछु म है। यसरी लेखेको छ, किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मद्य पिएका छन् र पृथ्वीको राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसको विलासिताको प्रभावले धनी भएका छन्। By the power of its luxury. So हाम्रो लाइफ स्टाइलमा चाहिँ नि हामी लग्जरियस लिभिङलाई मात्रै सोच्छौँ। आशिष चाहिँ हामी के सम्झिन्छौँ? आशिष भनेको चाहिँ हाम्रो लागि एकदम लग्जरियस, सबै महँगो घडी लगाउनु, महँगो ग्याजेट बोक्नु, सबैभन्दा महँगो फोन बोक्नु, सबैभन्दा महँगो जुत्ता लगाउनु, सबैभन्दा महँगो गाडीमा चढ्नु, सबैभन्दा महँगो घरमा बस्नु हामी सम्झिरहेको छौँ नि। तर त्यसलाई चाहिँ प्रभाव भन्दैछ। त्यसको मतलब तपाईँले लाउनु हुँदैन भनेको होइन, प्रभुले दिनुभयो भने किन लाउँदैन, लाउँछौँ नि हामी है। तर मन चाहिँ त्यतातिर ढल्किन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ भन्दैछ, त्यसलाई चाहिँ विलासिताको प्रभाव भन्दैछ, by the power of its luxury. So कतिजना चाहिँ नि त्यति ओरिएन्टेड छ, तिमी के गर्नु चाहन्छौ जीवनमा भने म चाहिँ महँगो दामी, मलाई पनि त्यस्तै लाग्थ्यो पहिला। म कलेज पढ्दै गर्दाखेरि हाम्रो स्टुडेन्ट फेलोसिप भन्ने थियो कलेजमा, सिएसएफ भन्थ्यो, क्रिस्चियन स्टुडेन्ट फेलोसिप भन्ने थियो। अनि हाम्रो सिनियर्सहरूले सुरु गर्नुभएको थियो, हाम्रो सिनियरहरूले त्यसलाई सुरु गर्नुभएको थियो। अनि हामी त्यो क्रिस्चियन स्टुडेन्ट फेलोसिपमा हामी गाउँ गाउँमा जान्थ्यौँ, दुर्गम ठाउँहरूमा जान्थ्यौँ। हाम्रो सिनियर्सहरूले हामीलाई लानुहुन्थ्यो गस्पल प्रिचिङ गर्नुलाई, गस्पल ट्र्याकिङ भन्थ्यो हामी। अनि विभिन्न ठाउँहरूमा, दुर्गम ठाउँहरूमा गएर सुसमाचार सुनाउँथ्यौँ। अनि हाम्रै पनि एउटा कलेजभित्र पनि फेलोसिप थियो, राम्रो थियो, राम्रो जीवन जिइरहेको थियो, तर सपना चाहिँ अझै पनि लग्जरीकै थियो है। सो त्यस्तो सोच्थेँ मैले चाहिँ, मेरो आफ्नै भनेकै राम्रो लग्जरियस ब्रान्डेड महँगो चिज लाउनु मनपर्ने, त्यो जसलाई पनि मनपर्छ नि त्यस्तो है। तर जब प्रभुको कुरामा बोलाउनु भयो त्यो त डल्लै कहाँ हरायो हरायो, एकैछिनमा कहाँ हरायो हरायो। तर मैले सम्झेको चाहिँ मेरो लागि चाहिँ आशिष भनेको चाहिँ है, मैले भक्कु परिश्रम गरेर दामी किन्नु, दामी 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 मात्रै लगाउनु, त्यसलाई चाहिँ मैले आशिष सम्झिन्थेँ। तर वास्तवमा है त्यो चाहिँ एउटा लाइफ स्टाइल, जुन चाहिँ लाइफ स्टाइल चाहिँ परमेश्वरको वचनबाट चाहिँ आएको होइन रहेछ। प्रभुले चाहिँ हामीलाई कुन चाहिँ लाइफ स्टाइलमा बोलाउनु भएको छ है। अब आजको वचनले धेरैजनालाई झोक चल्नु सक्छ, डेन्जर छ यो, 440 हो भोल्ट। तर म देखाइदिनु पर्यो, पहिलो कोरिन्थी, पहिलो तिमोथी 6 अध्याय अनि त्यसको 16 पदलाई त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, 6 अध्यायको 16 होइन, 6 अध्यायको 6, 7 अनि 8 पद। पहिलो तिमोथी 6 अध्यायको 6, 7, 8। अब यो तपाईँलाई सुरु सुरुमा यो वचन मैले प्रचार गरेको भए को पनि आउँदैन थियो होला होल नाइटमा। अब निकै आउनु थालेको छ, अलिक बुझ्ने पनि भएको छ, त्यसले गर्दा आज पनि डरसरी प्रचार गर्दैछु। धेरैजना घट्नु पनि सक्छ, तर it's okay, केही छैन, माथिबाट दिएको छैन भने कसैले पनि पाउँदैन। तर मैले सत्यता चाहिँ बोल्नै पर्ने हुन्छ है, ढिलो बोल्यो भने फेरि ढिलो हुन्छ होला कसैको लागि। सो यसो भनेर लेखेको छ, सन्तुष्टतासँगको भक्ति नै ठुलो लाभ हो। ठुलो लाभ चाहिँ के रहेछ? सन्तुष्टतासँगको भक्ति। भाइहरू, ठुलो लाभ चाहिँ के रहेछ? सन्तुष्टतासहितको भक्ति ठुलो लाभ हो। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न त यस संसारबाट केही लैजान सक्छौँ। अब यो त संसारमा अरू अरू धर्मावलम्बीहरूले पनि भन्ने गर्छ, उनीहरूले पनि भन्ने गर्छ संसारमा केही ल्याएको छैन, केही लानु छैन। तर त्यो भन्दा भन्दा हामी त्यत्तिकै त कोही पनि बस्दैनौँ नि है। जति सक्दो चाहिँ हामी थुपार्ने नै कोसिस गर्छौँ, लग्जरीमै बस्ने कोसिस गर्छौँ। तर यहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ भने चाहिँ भक्ति चाहिँ सन्तुष्टतासँगको ठुलो लाभ हो। आज म यो चलाउँदैछु ग्याजेट, यो महँगो ग्याजेट हो। अहिले हामीले जति पनि यहाँ चलाउँदैछौँ त्यो स्टुडियो लेभलको चलाउनुपर्छ। पहिला चाहिँ सुरु सुरुमा चाहिँ हामीले अर्डिनेरी कम्प्युटरले गर्दा पनि हुन्थ्यो, तर अहिले हामी जुम एकैचोटि 100 जनालाई चलाउनु, त्यही वेभलेन्थमा सबैकोमा भोइस पुग्नु, भल्युम पुग्नु, इमेज पुग्नु, ग्राफिक पुग्नु एक्सपेन्सिभ हुँदो रहेछ त्यो चलाउनु। तर यो चाहिँ मेरो लग्जरी चाहिँ होइन, यसले रेभुलेसन दिँदैन। रेभुलेसन चाहिँ भक्तिले आउँछ। आमेन। र त्यसले गर्दा मेरो भक्ति चाहिँ रोगी हुनु भएन नि। यो राखेर, यो ब्याकड्रप बनाएर, यो स्टाइल बनाएर, यो लाइट्सहरूले चाहिँ आउँदैन रेभुलेसन। रेभुलेसन चाहिँ अझै पनि भक्तिबाट नै आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यतिमा मात्रै थुपार्नेपट्टि गयो भने चाहिँ I will miss the whole point. So त्यसले गर्दाखेरि चाहिँ भक्ति is very important. So बाइबलले भन्दैछ सन्तुष्टतासँगको भक्ति ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न त यहाँबाट केही लैजान सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुन्छौँ। है, मजाको कुरा लेखेको छ, पत्याउनै मन नपर्ने लेखेको छ। तर है बाइबलले भन्दैछ कतिसम्ममा चाहिँ सन्तुष्ट हुन्छ अरे? खानु र लाउनु। तपाईँहरूको छ? हजुर, खानु छ? छ। लाउनु छ। भयो अरे, त्यति नै अरे। तर नि प्रकाश 18:3 चाहिँ के भन्दैछ? बेबिलोनले चाहिँ भन्दैछ होइन, कहाँ खानु र लाउनु मात्रै है, सबैभन्दा बेस्ट खानुपर्छ, सबैभन्दा दामी लगाउनुपर्छ, लग्जरी लग्जरी। प्रभुले भन्नुहुन्छ खानु र लाउनु पुगिरहेको छ, भयो। हेर्नुहोस् है, हाम्रो थुप्रो समस्या समाधान हुन्छ यो प्रकाशलाई बुझ्यो भने। है, हाम्रो आरिस भन्ने रोग जाति हुन थाल्छ, इख भन्ने रोग जाति हुन थाल्छ, लोभ भन्ने रोगहरू आफै जाति हुन थाल्छ। हामी प्रभुलाई भन्छौँ, प्रभु आज मेरो टेबलमा खाना छ, कस्तो ठुलो आश्चर्य काम है, त्योभन्दा पनि ठुलो आश्चर्य काम मलाई भोक लागिरहेको छ। है, कसैकोमा टेबलमा खाना छ, भोक नै छैन, कसैकोमा भोक छ, टेबलमा खानै छैन। हाम्रो चाहिँ दुइटै छ। आमेन। हो, धन्यवादी हुनुहोस्। त्यति भएपछि भोक पनि छ, भोजन पनि छ। है, अबदेखि प्रार्थना गर्दा त्यसरी गर्नुहोस् है, प्रभु मेरो भोक पनि छ, टेबलमा खाना पनि छ, यो ठुलो आश्चर्य कामको लागि धन्यवाद भन्नुपर्छ। त्यो चाहिँ ठुलो लाभ अरे, त्यो धन्यवादी भन्नु चाहिँ। तर कतिजना चाहिँ के छ, है, यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, अनि के हुन्छ अब त्यो मान्छेलाई अपग्रेड गरिरहनुपर्छ, अपग्रेड। अनि त्यो मान्छे कम्प्लिकेटेड हुन्छ। म कतिजनालाई भन्छु तिमीहरू के साह्रो कम्प्लिकेटेड, सो कम्प्लिकेटेड। है, घरबाट नि आधी घन्टासम्म ऐनामा बसेन भने बाहिर रुमबाट बाहिर पनि निस्किन सक्दैन, भेरी कम्प्लिकेटेड, यस्तो कम्प्लिकेटेड हुन्छ। तर केटीहरूभन्दा पनि केटाहरू कम्प्लिकेटेड हुँदो रहेछ, त्यो चाहिँ अचम्मै लाग्यो मलाई। यस्तो कम्प्लेक्स हुन्छ, निस्किनै सक्दैन। यस्तो यो एउटा टुप्पी पनि सेटल नभनिसकेपछि हुँदैन, त्यो एकदम सेटल हुनुपर्छ। त्यहाँदेखि यो कलरदेखि लिएर सबै एङ्गलहरू टकटक हुनुपर्छ, यहाँ हिसाब गरेको जस्तै सबै राम्रै हो, नराम्रो छैन। तर अब सन्तुष्टतासँगको भक्ति चाहिँ ठुलो लाभ हो, वचनले भनेको छ, ठुलो लाभ हो। अनि हाम्रो नि लाइफ स्टाइलमा कहाँ चाहिँ मृत्यु छिर्छ, लाइफ स्टाइलमा चाहिँ कसरी मृत्यु छिर्दो रहेछ भन्दाखेरि चाहिँ नि, जब हाम्रो शरीरमा मन लाग्नु थाल्छ, मन लाग्नु थाल्छ। कतिवटा कुरा नि बाइबलमा नगर भनेको छैन, तर बाइबलले यति भनेको छ, सन्तुष्टतासँगको भक्ति गर, त्यो चाहिँ ठुलो लाभ हो, ठुलो लाभ। किन? You save your time. So Hitopadesha 21:21 है, हितोपदेश 27:19लाई पनि पढिदिनु पर्यो। सो तपाईँले अहिले प्रार्थना गर्दै गर्दा नि आज रियलाइज गर्नुपर्छ, कोही कोही बेला चाहिँ अगाडिबाट पोइन्ट दियो है, प्रभु जीवनशैली बचाइदिनुहोस् है, तपाईँलाई त्यो फरक नै परेको छैन, तपाईँलाई त्यो मृत्यु छिरेको थाहै पाएको छैन, फोर्थ स्टेज क्यान्सर भइसकेको छ होला, थाहै छैन। कोही कोही बेला मान्छेले नि लास्ट स्टेजमा मात्रै थाहा पाउँछ क्यान्सर लागेको छ भनिकन है। त्यो जीवनशैली अलिकति भत्काइदियो भने नि शत्रुले चाहिँ नि है अलिकति बेसी उफ्रेर आत्मिकी लडन त जीवनशैलीमा ट्याक्कै च्यालेन्ज गरिदिन्छ, ट्याक्कै च्यालेन्ज गरिदिन्छ। अब म चाहिँ यस्तो मान्छे छु, ऐनामा आधी घन्टा नबसी निस्किनै नसक्ने छु। अब त्यहाँ च्यालेन्ज गरिदियो भने त मेरो प्रार्थना त्यहाँनिर दिनभरि डिप्रेस्ड है, दिनभरि निराश भयो।
दिनभरि हप्ता दिनसम्म के भयो? प्रभुसँग क्वेसन, किन यस्तो, किन त्यस्तो है। हितोपदेश 27:19 यहाँ यसरी भन्दैछ, के भन्दैछ भने चाहिँ पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। सो हाम्रो रिफ्लेक्सन्सहरू, लाइफ स्टाइलको रिफ्लेक्सन्सहरू चाहिँ नि हामी कतिको कम्प्लेक्स भएको छौँ, कम्प्लिकेटेड भएको छौँ। मैले अघि भने कतिजना मान्छे साह्रै कम्प्लिकेटेड हुन्छ, साह्रै साह्रै कम्प्लिकेटेड हुन्छ। उसले प्रार्थना नगरी बरुभन्दा अगाडि उभिनु सक्छ, प्रार्थना नगरी आत्मिक लडन्तमा जानु सक्छ, तर उसले फुल आर्मर अफ फ्लेस नलगाई चाहिँ जानै सक्दैन। शरीरको सबै हात हतियार नभिरिन्जेलसम्म चाहिँ निस्किनै सक्दैन। तर बाइबलमा चाहिँ शरीरको हात हतियार भिर भनेको छैन, आत्माको सबै हात हतियार भिर अनि हर समय के गर, जागर हो भनेको छ। All the time, all the time war मोडमा हुनुपर्ने हामी चाहिँ खासमा कतिको कम्प्लिकेटेड छौँ। तपाईँको हार्टले के कुरालाई रिफ्लेक्ट गर्दैछ, तपाईँको हृदयले चाहिँ के कुरालाई प्रतिबिम्बित गर्दैछ, के कुरालाई देखाउँदैछ। सो म तपाईँलाई जज गर्न सक्दिनँ हेर्नुहोस् है, तर अब यो यस्तो वचनहरू भन्दै गर्दाखेरि चाहिँ जज गरे जस्तो देख्छ नि त है। सो यहाँ मृत्यु छिरेको आज तपाईँले रियलाइज गर्नु भने चाहिँ नि त्यसलाई ओभरलुक नगर्नुहोस्, भन्नुहोस् प्रभु मेरो लाइफ स्टाइलमा यो छिरेको छ, मलाई मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। म यति साह्रो कम्प्लेक्स भएको छु, म यति साह्रो कम्प्लिकेटेड भएको छु, मेरो यत्तिको म यत्तिको रिफ्लेक्ट भइनँ ऐनामा भने चाहिँ म घरबाट बाहिर पनि निस्किन सक्दिनँ, म केही पनि गर्न सक्दिनँ। मैले यत्तिको स्ट्यान्डर्डलाई मेन्टेन गरेन भने चाहिँ मलाई कम्प्लेक्स हुन्छ। भनौँ न हामी प्रभुलाई, थाहा पाउँ न, रियलाइज गर्नु कति इम्पोर्टेन्ट हो। सो अब त्यो लाइफ स्टाइल भएको कारणले गर्दाखेरि चाहिँ अब मृत्यु चाहिँ त्यहाँ छिर्दिन्छ। तपाईँको हृदय राम्रो छ, you have a very good heart, तपाईँलाई प्रार्थना गर्नु मनपर्छ, प्रभुको कुरालाई तपाईँले मन पराउनुहुन्छ, तर त्यहाँ चाहिँ शत्रु छिर्दैछ बिस्तारै बिस्तारै। सो त्यसले गर्दाखेरि प्रभुले चाहिँ हामीलाई भन्नुभयो, मबाट सिक, म चाहिँ के छु, म चाहिँ सिम्पल छु। इङ्ग्लिसमा चाहिँ भनेको छ, learn from me, my ways are simple. मबाट सिक, मेरो कुराहरू सजिलो छ, साधारण छु। तर हामी चाहिँ साधारण नभइन्जेलसम्म चाहिँ, मतलब कम्प्लिकेटेड नभइन्जेलसम्म चाहिँ हामी आफैलाई प्रस्तुत पनि गर्न सक्दैनौँ, सोच्नु पनि सक्दैनौँ। अहिले भनेको कुरा कतिजनालाई पच्नै नपचिरहेको होला, किनभने तपाईँ सोच्नु पनि सक्नुहुन्न कि है तपाईँ त्यतिकै है भोलिको दिनमा नि परिस्थिति आयो, तपाईँको सबै कुरा खोसियो भने के हामी त्यति बेला पनि प्रभुलाई सर्भ गर्छौँ? अयुबको पत्नीलाई साह्रो पऱ्यो नि, जब उसको लग्जरी खोस्यो नि, उसले के भन्यो उसको श्रीमानलाई? परमेश्वरलाई सराप, मर। अघि वेदीमा त सँगै बस्थ्यो त, प्रार्थना गर्थ्यो त, दुईजना बुढाबुढी बसेर फास्टिङ बस्थ्यो, नानीहरूको लागि प्रार्थना गर्थ्यो उनीहरूले। तर नि ती कति अयुबलाई फरक परेन, ती कति अयुबको पत्नीलाई फरक पर्यो। अन्त एउटा लगिन्छ अर्को छोडिन्छ भनेको चाहिँ यही हो। जब त्यो सबै कुरा खोसिदियो नि शैतानले, त्यति बेला चाहिँ उसले के भन्यो? परमेश्वरलाई सराप। मृत्यु चाहिँ नि यसरी छिरिरहेको हुन्छ हाम्रो जीवनमा। सुन्नु जवान भाइ बहिनीहरू, हामी नि ठुलो लाभमा जिउन सक्छौँ, ग्रेटर गेनमा जिउन सक्छौँ, तर यो this is the key. So यो ठाउँमा नि आज मृत्यु छिरेको तपाईँले थाहा पाउनुभयो, चुपचाप नबस्नुहोस्, चुपचाप नबस्नुहोस्, भन्नुहोस् प्रभु त्यो मान्छे म I need that. यहाँ अगाडिबाट प्रार्थना गर्नेले 20वटा पोइन्टमा गर्दै होला नि, तर त्यहाँ त्यही एउटा ठाउँमा बसिकन अडिकन प्रार्थना गर्नुहोस्। म देख्छु, म आफैलाई यहीँ देख्दैछु प्रभु, आज मृत्यु चाहिँ यहाँ छिरेको रहेछ, अन्त पो प्रार्थना गर्नु मन नपरेको रहेछ, अन्त पो यो दिनमा तपाईँको बोझ हराएको जस्तै भएको रहेछ, अन्त पो यो दिनमा दर्शनहरू हराउँदै गएको रहेछ, अन्त पो यो दिनमा त तपाईँलाई सङ्गति मन पर्नु छोडेको रहेछ, अन्त पो यो दिनमा तपाईँको जीवनमा नचाहिँदो लडन्तहरू आएको रहेछ। किन? त्यहाँ मृत्यु छिर्यो, मृत्यु छिर्यो है। मान्छेको शरीरमा रोग कहाँ कहाँबाट छिर्न सक्छ? जहाँबाट पनि छिर्न सक्छ नि। यो चाहिँ त्यो ओपनिङ्सहरू हो जहाँ चाहिँ हाम्रो जीवनमा मृत्यु छिर्छ। सो रोमीको किताब 12 अध्यायको 1 र 2 पदले के भन्दैछ? अब है, अब यो हामीले जानिरहेको वचनहरू हो, तर आज मैले तपाईँलाई देखाउँदै गरेको चाहिँ प्रभुको वचनले चाहिँ एउटा कुरा गर्छ, हामी चाहिँ फेरि अर्को जीवन जिउँछौँ। अनि त्यहाँदेखि दुईवटा ठाउँमा हामी च्यातिँदैछौँ, दुईवटा ठाउँमा च्यातिँदैछौँ। रोमीको किताब 12 अध्यायको 1 र 2 पदमा भन्दैछ, यसकारण हे भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्दैछ। आफ्नो शरीरलाई है, इजिकेल आफ्नो शरीरलाई अर्पण गर्नु भन्दैछ परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा। यो परमेश्वरको वचनले भनेको हो, परमेश्वरको वचनले भनेको हो। अनि त्यसको बादमा के भन्दैछ, यस संसारको ढाँचामा नचल, संसारको लाइफ स्टाइलमा नचल भन्दैछ नि त। त आज हामी ढाँचालाई चेक गरौँ। अब हाम्रो किन चाहिँ why we are experiencing death, हाम्रो प्रार्थनाको मृत्यु किन अनुभव गर्दैछौँ, हाम्रो विश्वासको मृत्यु किन अनुभव गर्दैछौँ, हाम्रो आशाको मृत्यु किन अनुभव गर्दैछौँ भने चाहिँ हामी पनि संसारकै ढाँचामा चल्छौँ, संसारकै ढाँचामा, संसारकै लाइफ स्टाइलमा, संसारकै तरिकामा चल्छौँ नि त। सो बाइबलले चाहिँ भन्दैछ यस संसारको ढाँचामा नचल। अब यो वचन त म यहाँबाट भट्ट्याउन सक्छु, तर यो मेरो लागि क्वेसन हो नि, म चलेको छु कि छुइनँ। यो चाहिँ मेरो लागि ग्रेट क्वेसन हो, सँगसँगै तपाईँको लागि पनि हो। सो मैले सोध्नुपर्छ, म संसारको ढाँचामा त चलेको छुइनँ, तर सबैजना चलिरहेको छ त विश्वास गर्ने मान्छेहरू, त्यो तपाईँको काम होइन। तर प्रभुले मलाई चाहिँ भन्नुहुँदैछ, त्यो मेरो काम होइन कि ओ अरूहरू चल्दैछ त भनिकन, तर मलाई चाहिँ भन्नुहुँदैछ तँ चाहिँ संसारको ढाँचामा नचल, नचल। अनि के गर, तर आफ्नो मनमा नयाँ भई। अब कसरी हुँदैछ, हामी सन्तुष्टतासँगको भक्ति, अब त्यो चाहिँ नयाँ हो, हुन त त्यो बहुत एन्सियन्ट कुरा हो, तर भए पनि नयाँ हो। किन मेरो लागि चाहिँ किन नयाँ हो भन्दा मैले चाहिँ त्यसलाई कहिले पालन नै गरेको छुइनँ। म चाहिँ भक्ति गर्छु तर असन्तुष्टता छ, भक्तिमा पनि पुरा गडलिनेस त छ, तर गडलिनेसमा पनि पुरा असन्तुष्टता छ। सो यहाँ वचनले भन्दैछ यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीले जान्न जाँच्न सक। अब प्रार्थना त गरिरहेको छु मैले, प्रभु तपाईँको इच्छा के छ मलाई बताउनुहोस्। को कोलाई जाँच मनपर्छ प्रभुको इच्छा जान्नु? हजुर हो, त्यति बेला मात्रै जान्नु सक्दो रहेछ जब हामी संसारको ढाँचामा चल्दैनौँ। सो किन चाहिँ नसुनेको, मेरो कान के भयो, आजकल त सुन्दै सुन्दिनँ म। अब त्यो ढाँचाले चाहिँ सुन्नै दिँदैन, त्यो ढाँचाले नै कान बढ्ने ठेडी खाँदिहाल्छ। आज सबैको कानमा ठेडी छ नि है, ठेडी खाँदिहाल्छ है। एउटाले गर्यो अर्कोलाई मनपर्छ ठेडी खाँद्नु, उसलाई पनि ठेडी खान्छ। किन खाँदेको भन्दा म्युजिक सुनेको, ठिकै छ, के भन्नु अब तिम्रै कान हो। तर त्यो ब्लुटुथ नि तिम्रो कानमा जोडिँदा जोडिँदा चाहिँ है, तपाईँले ब्लुटुथको डिभाइस किन्दाखेरि पढ्नुहोस् त त्यहाँ के भनेर लेखेको हुन्छ, क्यान्सरको रिस्क छ है यसमा, तिम्रै जिम्मा है भनेर लेखेको छ त्यहाँ। त्यो रेडिएसनले चाहिँ तपाईँको कानमा सिधै क्यान्सरलाई उत्पन्न गर्न सक्ने अथवा तपाईँको शरीरको सेलसँग रियाक्ट गर्न सक्ने रेडिएसन्स हो त्यो। मैले नि कति वर्ष त्यो कानमा त्यो ठेडी खाँदेर बोलेँ, कति वर्ष रेकर्डिङ गर्नुलाई, किनभने रेकर्डिङ गरेँ कति वर्ष भइसक्यो। अनि यो दिनहरूमा म अनुभव गर्छु दुईपट्टिको कानबाट तेल निस्केको निस्केकै हुन्छ है, त्यो व्याक्स त आफै झर्छ मेरो कानबाट, त कोट्याउनै पर्दैन, आफै झर्छ। सो मेनी इयर्स लगाएको नि त मैले त्यो लगाउँदा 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 त्यसले त्यो ठाउँमा रियाक्ट गर्न थाल्यो। अनि मैले सोधेँ पनि मेडिकल डक्टरलाई के हो यो भन्दाखेरि होइन यो नर्मल हो, एजसँग पनि हुन्छ भने है। तर नि त्यसको इफेक्ट्सहरू छ नि, इफेक्ट छ, तर हामी गरिरहेको हुन्छौँ। कसैले अर्को अर्को लगायो है, कसैले स्मार्ट वाच लगायो, अर्कोले पनि लगाइहाल्नु पर्ने हुन्छ। त्यो अर्कोले पनि लगायो भने दामी देख्यो नि त, दामी देख्यो।
है। नलाउनेहरूलाई मैले न्यु खोजेको होइन, यहाँ प्लिज लगाउनुहोस्, लगाउनुहोस्, मलाई केही भन्नु छैन। तर संसारको ढाँचा चाहिँ हामी कसरी पक्रिन्छौँ भनेको, हामी पक्रिँदै गरेको हुन्छ त्यसरी, थाहै हुँदैन हामीलाई। अघि हामी अर्को एनालग वाचसँग ठिकै थियौँ, त अचानक के भयो, त्यहाँ क्राइसिस आउन थाल्यो, अचानक क्राइसिस आउन थाल्यो। सो के गर्छ, फर्स्टमा एप्पलले निकाल्छ, त्यहाँदेखि त्यही अर्को बनानाले पनि निकाल्छ, त्यही अर्को म्याङ्गोले पनि निकालिदिन्छ, नस्पतिले पनि निकालिदिन्छ, अङ्गुरले पनि निकालिदिन्छ, सबैले निकालिदिन्छ। अनि त्यही अनुसारको दाम हुन्छ, सबैजना खुसी है। त्यो तपाईँको रिस्ट वाचलाई तपाईँको, तर त्योसँग जोडिएको कतिवटा कुराहरू छ हामीलाई थाहै हुँदैन। कसरी हाम्रो मन त्योतर्फ ढल्किँदै गरेको हुन्छ हामीलाई थाहै हुँदैन, हामीलाई थाहै हुँदैन। कति छिटो नि हामी त्यो कुरासँग प्रभावित हुन्छ। सो वचनले चाहिँ हामीलाई भन्दैछ, तिमीहरू चाहिँ पूर्ण रूपले परिवर्तित हौ, मनको परिवर्तनले। सो यो ठाउँमा आज तपाईँले मृत्युलाई देख्दै हुनुहुन्छ भने नि, मलाई माफ गर्नुहोस् है, तपाईँको घडी खोल्नुहोस् भनेको होइन मैले, तपाईँको ठेडी निकाल्नुहोस् पनि भनेको होइन, कानको ठेडी निकाल्नुहोस् पनि भनेको होइन। तर मैले इक्जाम्पल दिएको कि कसरी हामी प्रभावित हुन्छौँ, कसरी हामी त्यो कुरा गर्नसँग प्रभावित हुन्छौँ, अनि त्यो प्रभावको पछाडि चाहिँ के छ फोर्स भन्ने कुरा हामीलाई थाहै हुँदैन, थाहै हुँदैन। म पनि लगाइरहेको छु नि, कानमा लगाइरहेको छु, तर यो मेरो बाध्यता हो, यो अभियानको एउटा हिस्सा हो। यो अभियानमा मेरो कान सकियो भने प्रभुलाई महिमा होस्, यो अभियानमा मेरो कान आँखा सकियो भने प्रभुलाई महिमा होस्, यसकै लागि नै हो, यसकै लागि दिएको हो। त अदरवाइज चाहिँ नि बाइबलमा भनेको छ, जे कुराले पनि परमेश्वरको महिमा गर, हामीलाई सिकाएको छ। हाम्रो जे कुराले पनि प्रभुको महिमा हुँदैछ नि, या मोस्ट welcome त्यो गर्नुलाई, तर it has to be inside the scripture, धर्मशास्त्रभित्र हुनुपर्छ। होइन भने चाहिँ हाम्रो लाइफ स्टाइलले अर्कै कति बेला यस्तो पनि हुन्छ, लाइफ स्टाइलको रङ मेसेज कसरी जान्छ भन्नुहोस् त। है, दुईजना साथी छ, एकजना चाहिँ एकदमै त्यही ठाउँमा एकदम महँगो दामी लगाइरहेको छ, अर्को चाहिँ ठिकैको छ भने उसलाई नि त्यो कुराले मन पोल्दै गरेको हुन्छ, साइडमा मन पोलेको देख्दैन, धुवा निस्केको पनि देख्दैन, तर साह्रो चाहिँ पर्दै गरेको हुन्छ काहीँ न काहीँ, काहीँ न काहीँ। अन्त पावलले के भन्यो, मैले मासु खाँदाखेरि मेरो भाइलाई साह्रो पर्छ भने चाहिँ बरुभन्दा म खाइदिँदिनँ त है। जिउँदो बलिदानको नक्साहरू हो, त्यो चाहिँ नक्साहरू हो। बात र काम जे पनि गर्छौ परमेश्वरको महिमाको लागि गर। सो हामी नि अभियानमा यस्तो कुराहरूले गर्दाखेरि हाम्रो लाइफमा डिलेजहरू आउँछ, हाम्रो जीवनमा ढिलाइहरू आउँछ। सो तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि प्रभु यहाँ छिरेको छ, अब भरे घरमा गएर भक्कु मान्छेसँग झगडा परेर रिसाएर है डरलाग्दो कानुन खडा गरेर प्लिज नगर्नुहोस्, अर्कोलाई प्लिज जज नगरिदिनुहोस् है। मैले कति बेला चाहिँ यस्तो प्रब्लम पनि देखेको छु, यो वचनको सिद्धान्तलाई सिकाउँदाखेरि अर्कोले चाहिँ गएर फेरि अर्कोलाई भक्कु जज गरिदिन्छ। तपाईँहरू आज यस्तो मान्छे यहाँ आउनु भएको छ, I will not जज यु. जुममा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, म तपाईँलाई अलिकति पनि जज गर्दिनँ, तर मैले त तपाईँलाई प्रेममा सत्य मात्रै बोलेको हो नि, जजमेन्ट गर्ने काम त मेरो होइन नि। समयमा तपाईँले बुझ्दै जान्छ कुरा, तपाईँ त्योदेखि स्वतन्त्र हुँदै जान्छ। मेरो प्रार्थना छ, I love you, म तपाईँलाई प्रेम गर्छु, त्यो मेरो काम होइन है जज गर्ने। सो यहाँ आज मेसेज सुन्नेहरूलाई पनि भन्न चाहन्छु, प्लिज तपाईँले जज नगरिदिनुहोस्। अनि कोही कोही बेला चाहिँ यस्तो खालको रिपोर्टहरू आउँछ मेरोमा है, त्यो मेसेज सुनेर त हामीलाई त शैतान भन्छ, हामीलाई त यो भन्यो, भनेको चाहिँ थियो कि थिएन थाहा छैन, तर शत्रुले चाहिँ नि अब त्यहाँ सम्बन्धमा मृत्यु ल्याउन चाहन्छ नि त। सो हामी वाइज नभएको कारणले गर्दाखेरि, हामीले प्रार्थना नगरेको कारणले गर्दाखेरि, तपाईँले समस्या देख्नु हुँदैछ, प्रार्थना गर्नुहोस्। बिफोर जजिङ अदर्स, तपाईँले समस्या पक्का देख्नुभयो, प्रार्थना गर्नुहोस्। स्टार्टिङ फ्रम your self, आफैदेखि सुरु गरिकन हामी प्रार्थना गर्न थालौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि मैले उसलाई यस्तो टेढे आँखाले नहेरिदिँदाखेरि चाहिँ उसको जीवनमा पनि त्यो प्रार्थना प्रभावशाली हुन्छ। तर फर्स्टमै मैले जजमेन्ट गरिदिँदाखेरि चाहिँ मान्छे तर्सिन्छ, मान्छे तर्सिन्छ। अनि के हुन्छ, हामीदेखि बिस्तारै डिस्टेन्स मेन्टेन गर्न थाल्छ। हामीले ज्योति पुर्याउनु पर्ने थियो, तर त्यो ठाउँमा हामीले नजान्दाखेरि मेरो प्रजा ज्ञानको कमीले गर्दा के हुँदैछ, नाश हुँदैछ। सो आज मैले तपाईँलाई घडीको कुरा गरेँ, ठेडीको कुरा गरेँ, तपाईँले अर्को पालि मेरो छेउमा आउँदाखेरि लाउनु भने म तपाईँलाई जज गर्दिनँ। कतिजना नि म कतिवटा देशमा जाँदा मेरो छेउमा पर्दैन, झन् खानाको टेबलमा त बस्दै बस्दैन। अनि उनीहरूलाई लाग्दो रहेछ म जज गर्छु भनेर। म उनीहरूलाई भन्छु, I don't जज you, म तपाईँलाई जज गर्दिनँ, म तपाईँसँग सत्य मात्रै बोलेको हो, सत्य मात्रै बोलेको हो। किन जब मैले सत्यतालाई बुझेँ मलाई पनि त्यहाँबाट निस्किन समय लागेको हो। सो मलाई थाहा छ तपाईँलाई पनि लाग्छ। अनि मेरो प्रार्थना यो छ, तपाईँ त्यहाँबाट निस्कोस्, निस्कोस्। That is my sincere prayer. तर म जज गर्दिनँ, हेर्नुहोस्। सो त्यस्तै प्रकारले नि अब तपाईँले बुझ्दै हुनुहुन्छ आज यो भनेको कुरालाई हजुर। त्यहाँदेखि अर्को कहाँ छिर्छ भने नि निकै टाइम पो गइसकेछ, ए होइन रहेछ, अझै छ मेरोमा टाइम। 3 नम्बर, अब यो एक दुईवटा पोइन्ट म यो पोइन्ट्सलाई एक्सप्लेन किन गर्नु भनेको चाहिँ अब तपाईँले बुझ्नु भयो भने चाहिँ प्रार्थना गर्नु सक्छ। छोराछोरीहरूको जीवन, लाइफ्स अफ चिल्ड्रेन, है, छोराछोरीहरूको जीवनमा पनि मृत्यु छिर्छ। थुप्रोपल्ट हाम्रो छोराछोरीको जीवनमा मृत्यु छिर्छ, किनभने बाइबलमा भनेको छ बालकको हृदयभित्र चाहिँ खुब मूर्खता लुकेको छ, खुब मूर्खता लुकेको छ। अनि त्यो मूर्खताको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले मूर्ख कुराहरू गर्छ। सो अयुबले कसरी प्रार्थना गर्थेछ? अयुबले चाहिँ किन शैतानले चाहिँ प्रभुसँग कम्प्लेन गर्यो नि, तपाईँले अयुबलाई उसको घरानालाई चाहिँ चारैपट्टिबाट बार हाल्नु भएको छ। तर त्यो इफेक्टिभ प्रेयर अयुबले गर्नु जानेको रहेछ। हेर्नुहोस् अयुबले के भनेर प्रार्थना गरेको रहेछ। अयुबको किताब 1 अध्यायको 5 पद सबैले खोल्नुहोस्। अयुब 1:5 पद। अयुब 1:5 पदमा यसो भनेर लेखेको छ। पाउनुभयो सबैले? पाउनुभयो? पायो समिन्छाले? ओके। इजिकेलले पायो है? अरूको एबीले पायो? ओके। यसो भनेर लेखेको छ, भोज दिने क्रममा सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। हेर्नुहोस्, अयुबले नि he was a very good father. उसले आफ्नो छोराछोरीलाई बोलाइकन उसले शुद्ध बनाउँथ्यो अरे, उसले क्लिन्स गर्थ्यो अरे। त्यसको बादमा के भन्दैछ, तिनी बिहानै सबेरै उठी प्रत्येकको निम्ति यो विचारले एक एकवटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होला। सो उसले चाहिँ नि उसले छोड्दै छोड्दैन थियो त्यो ठाउँलाई, छोराछोरीको जीवनमा मृत्युलाई छिर्नै दिँदैन थियो उसले। सो हामी चाहिँ के गर्छौँ, मेरो छोराछोरीले बुझ्छ, मेरो छोराछोरी नानी नै छ है, प्रार्थना गर्नु भ्याउँदैन है। उसले चाहिँ बोलाइकन शुद्ध पार्थ्यो अरे छोराछोरीलाई, क्लिन्स गर्थ्यो अरे। अनि उसले प्रार्थना गर्थ्यो, उसले आफ्नो ड्युटीलाई पुरा गर्थ्यो। सायद मेरो छोराछोरीले पाप गर्यो होला, मृत्यु छिर्नु दिँदैन थियो। हामी चाहिँ के देख्छौँ, हामी आफ्नो छोराछोरीलाई कम्ता पुलपुलाउँदैन है, मेरो छोरा यत्रो नाक फुल्लाइहाल्छ, मेरो छोरी म पनि फुल्लाउँछु, मेरो छोरी मेरो छोराको कथा भन्ने मेरो पनि यत्रै हुन्छ नाक। तर नाक यत्रो पार्नुभन्दा पहिला चाहिँ है यो प्रिन्सिपललाई हामीले बुझ्नुपर्छ। कतिपल्ट कतिजना आमा बाउ चाहिँ कस्तो हुन्छ भने नि, उनीहरूको छोराछोरीको अलिकति यो मिस्टेक छ भने डरलाग्दो सुपर प्रोटेक्टिभ हुन्छ। त्यहाँ चाहिँ उसले पर्खाल खडा गरिदिन्छ। अयुब चाहिँ नि he was a very wise father. हामी चाहिँ ज्ञानी आमा बाउ हुनुपर्छ। हामीले चाहिँ नि त्यो पर्खाललाई खडा गर्नु होइन, त्यति बेला हामीले सुन्नुपर्छ, कुरालाई सुन्नुपर्छ। हामीले एकैचोटि ओर थाप्नेपट्टि जानु हुँदैन, त्यसको मतलब उनीहरूलाई रिफ्युट गर्नुपर्छ भनेको होइन। हामीले वाइज एन्सर दिनु सिक्नुपर्छ। मैले आज पनि कसैलाई भन्दै थिएँ, तपाईँले हरेक विपरीत सिचुएसन जो तपाईँको नानीले झेल्दैछ त्यसलाई चाहिँ तपाईँले तपाईँको पक्षमा ल्याउनुहोस्। त्यो सिचुएसनलाई तपाईँको नानीलाई कसैले हेला गर्दैछ, अत्याचार गर्दै गरेको थाहा पाउनु भयो, अनि तपाईँले उसको कुरा सुन्दै गर्दाखेरि त्यो अत्याचार होइन तर उसले बुझेको छैन भने चाहिँ ए फलानाले यस्तो गर्यो नभन्नुहोस्, तर त्यति बेला उसलाई बुझाउनुहोस्। परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, अनि तिमीले गरेको निर्णय चाहिँ यो हो, तिमीले सोचेकै छैन, डल्लै नक्सालाई देखेको छैनौ। मेरो छोराछोरीले पनि नि मलाई आएर कसैको कम्प्लेन गर्यो भने म सधैँ भन्छु, तिमीले देखेको नक्सा चाहिँ यो हो, खासमा चाहिँ यो हो। अनि उनीहरूलाई म सम्झाउँछु, तिमी चाहिँ जन्मेकोदेखि नै यसरी हुर्काएको हो, ऊ चाहिँ जन्मेकोदेखि त्यसरी हुर्केको होइन। त्यसले गर्दाखेरि उसले बुझेन भने मलाई उसँग कम्प्लेन छैन, तर तिमीसँग चाहिँ मेरो कन्टेन्सन छ, तिमीले चाहिँ बुझ्नुपर्छ, किन तिमीलाई त मैले सानैदेखि नै बुझाएको छु नि त। सो त्यसले गर्दा यो ठाउँमा यसरी डिल गर्नु, म सधैँ त्यो भन्छु, I always take an opportunity. So अयुबले के गर्थेछ भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीलाई शुद्ध बनाउँथ्यो। उसलाई थाहा थियो अशुद्धमा चाहिँ मृत्यु छिर्न सक्छ भनिकन। सो आमा बाउलाई आज भन्न चाहन्छु, तपाईँको छोराछोरीको जीवनमा मृत्यु त छिरेको छैन। उसको हृदयमा मूर्खता छ नि, उसले चोर्छ, उसले झुट बोल्छ, उसले कुरा बनाउनु जान्दछ, ऊ जुन चाहिँ सर्कलमा छ त्यो कुराहरू हुनसक्छ उसको स्कुलमा या फ्रेन्ड सर्कलमा। तपाईँले त्यत्तिकै त्यसलाई इग्नोर गरेर कसैले गल्ती देखाइदिँदैछ तपाईँले ओर थाप्नु भयो भने चाहिँ के हुन्छ भने नि, उसको त्यो चाहिँ तपाईँ पापको शरणस्थान बनिदिनुहुन्छ, तपाईँ आफै नै झुटको शरणस्थान तपाईँ बनिदिनुहुन्छ। तर तपाईँले उनीहरूलाई सिकाउनु भयो भने चाहिँ they will learn how to be clean, कसरी अलग राख्नु तपाईँले सिक्नुहुन्छ। सो अयुबले चाहिँ के गर्थ्यो अरे, उसले चाहिँ पहिला शुद्ध पार्थ्यो, अनि त्यसको बादमा चाहिँ नि परमेश्वरको अगाडि गइकन प्रार्थना गर्थ्यो, प्रभु बचाइदिनुहोस् मेरो छोराछोरीलाई, तपाईँको विरुद्धमा पाप गरे होला, तपाईँलाई सरापे होला। उसले मध्यस्थता गर्दथ्यो। त्यो प्रार्थनालाई चाहिँ नि के भन्छ, मध्यस्थताको प्रार्थना भन्छ। त्यसलाई अन्तर्विन्ती भन्छ। त्यसलाई चाहिँ मध्यस्थता र के भन्छ, अन्तर्विन्ती। अन्तर्विन्ती भनेको नै मध्यस्थता हो वास्तवमा। सो हाम्रो मध्यस्थता त प्रभु येशू ख्रीष्टको रगतले गर्छ। प्रभुले हाम्रो पिताको दाहिने हातपट्टि बसिकन गर्नुहुन्छ, पवित्र आत्माले अन्य भाषाद्वारा गर्नुहुन्छ। तर छोराछोरीको लागि चाहिँ आमा बाउलाई पनि परमेश्वरले जिम्मा दिनुभएको छ, तपाईँले मध्यस्थता गर्नुपर्ने हुन्छ। एक्सपेक्ट नगर्नुहोस् राम्रो हुन्छ भनिकन लडाइँ लड्नुहोस् त्यहाँ। सो मृत्यु छिर्दैछ आज तपाईँको छोराछोरीको जीवनमा, तपाईँको भाइ बहिनीको जीवनमा। हेरेको हेरेको नगर्नुहोस् है, घिसारेर लाँदैछ नरकुण्डमा, हेरेको हेरेको नगर्नुहोस्। तपाईँहरू कतिजना टाढोमा छ नि होइन, परदेशमा छ, विदेशमा छ, छोराछोरीहरू अर्कै देशमा छ, मध्यस्थता गर्नुहोस्, आशा नगर्नुहोस् है। कतिजनाले चाहिँ के गर्छ, सबै जिम्मा होस्टेललाई दिन्छ, होस्टेललाई पैसा तिरिरहन्छ उसले। होस्टेलले त उसलाई त पढाउनु पो त, पढाउनु मात्रै काम थियो, खाना दिनु मात्रै थियो, चरित्र निर्माण त उनीहरूको काम होइन नि। हो, त्यसको लागि चाहिँ तपाईँ परदेशमै छ भने पनि don't give up, आजदेखि तपाईँ सुरु गर्नुहोस्, मृत्यु छिर्नु दिँदिनँ म मेरो छोराछोरीको जीवनमा। बात गर्नुहोस् फोन गरिकन, वाट्सएप कल छ, यो जुम कल छ, फ्यामिली अल्टर बनाउनुहोस्, यहाँ प्रार्थनामा बस है। उसले त भन्छ मेरो त ट्युसन छ कुनै, तिमी कुन चाहिँ टाइममा खाली हुन्छ, बनाउनुहोस्, प्रार्थना गर्नुहोस् प्रभुलाई, हामी भेट हुने समयमा आउन चाहन्छौँ, हामीलाई समय दिनुहोस्। सो मृत्यु चाहिँ नि छोराछोरीको जीवनमा त्यसरी छिर्छ। अब अर्को कसरी छिर्छ, अयुबको किताब 5 अध्यायको 2 पद। अब त्यसले गर्दा यहाँ प्रार्थनाको बुँदाहरूमा यो प्रेयरको यो भर्सेसहरू दिएकै तपाईँलाई, सो that तपाईँले यसलाई हेरोस् भनिकन। सो अयुब किताब 5 अध्यायको 2 पदमा के भन्दैछ, रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझाहरूलाई। तर यो चाहिँ बाइबल सोसाइटी अफ इन्डियामा मजाले लेखेको छ, केटाकेटीको रिसले असन्तुष्टताले मृत्यु लिएर आउँछ भनेर लेखेको छ, छोराछोरीहरूको असन्तुष्टताले मृत्यु लिएर आउँछ भनेको छ। त्यो नानीलाई चाहिँ नि तपाईँले असन्तुष्ट हुन सिकाइरहनु भयो भने चाहिँ उसको जीवनमा मृत्यु आउँछ। कसरी भन्दाखेरि चाहिँ तपाईँले नि उसलाई भक्कु चिज ल्याएर थुपारेको थुपारेको, अब अन्तको दिनको सिम्टम चाहिँ के छ भने नि छोराछोरीहरू अधन्यवादी हुन्छ भनेको छ, अनथ्याङ्कफुल। अनथ्याङ्कफुल। कतिजना आमाबाउले चाहिँ के गर्छ, उसलाई भक्कु चिज ल्याउँछ अनि उसलाई अनथ्याङ्कफुल हुनु सिकाउँछ। सिकाउनुहोस्, यतिमा थ्याङ्कफुल हुनु, जति छ तिमी त्यतिमा थ्याङ्कफुल हुनुपर्छ। किनभने अनथ्याङ्कफुलनेसले चाहिँ के लिएर आउँदो रहेछ, मृत्युलाई लिएर आउँछ। मृत्यु भनेको के हो? शारीरिक स्वभावमा मन लगाउनु। तिमी यति छ नि धन्यवादी हो। सो हामी चाहिँ नि हामीले मृत्युलाई आफै ल्याउँदै गरेको हुन्छ। कोही कोही बेला हामी आफैले नै सानैदेखि नै उसलाई यस्तो पुलपुलाएर यस्तो दामी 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 राम्रो खाना खुवाउनुहोस्। तपाईँले घरमा पकाएर खाएको जस्तो दामी खाना कुनै पनि हुँदैन संसारमा। त्यो जस्तो दामी खाना कुनै पनि हुँदैन, हेल्दी खाना। बाहिरबाट ल्याएर जङ्क एउटा पनि हेल्दी हुँदैन। उसलाई राम्रो सफा लुगा धोएर लगाइदिनुहोस्, त्यो उसको लागि हेल्दी हो, हेल्दी हो। अनि उसलाई सिकाउनुहोस् यो चाहिँ तिम्रो लागि संसारको सबैभन्दा बेस्ट चिज यो हो भनिकन। तर उसलाई चाहिँ तपाईँले भक्कु ल्याएर नि संसारको के के ल्याएर थुपार्नु भने चाहिँ एउटा चाहिँ तपाईँ आफैलाई ऋण लाग्छ, उसको आदतलाई बिगार्नुहुन्छ, किनभने ऊ चाहिँ त्यो एकदमै संसारको त्यो महँगो महँगो चिजसँग मात्रै जिउने हुन्छ। त्यहाँदेखि एक दिन जुन दिन तपाईँले त्यसलाई पुरा गर्न सक्नुहुन्न नि, उसले कमान सम्हाल्छ, त्यहाँदेखि ऊ रङ तरिकाहरूलाई अप्नाउँछ, रङ तरिकाहरूलाई। सुनै नानीहरू, यहाँ हुने नानीहरू है, यहाँ जुममा हुने नानीहरू सबैजनाले सुन, तिमीले घरको खाना खान्छौ नि, सबैभन्दा बेस्ट खाना हो, सबैभन्दा बेस्ट खाना हो त्यो। तिम्रो घरमा पकाएको खाना हुन्छ नि, त्यो सबैभन्दा बेस्ट खाना हो, किनभने तिमीलाई माया गर्ने मान्छेले सबैभन्दा सफा गरेर पुरा 100% ध्यान दिएर त्यसलाई सफा गरेर केलाएर है तिम्रो हेल्थलाई मध्यनजरमा राखेर पकाएको खाना हो। बाहिरको खान्छ नि, you don't know कसको हात परेको छ, कसरी प्रिपेयर गरेको छ, तिमीलाई थाहा पनि छैन, त्यो कुरा थाहा पनि छैन, तर प्याकेजिङ चाहिँ राम्रो छ बाहिरबाट। So don't be fooled by cover, don't be fooled by packaging. है हाम्रो त दिँदै दिँदैन। अब तपाईँले राम्रोसँगले खाना दिनुहोस्। मलाई हाम्रो पास्टर साथी हुनुहुन्छ, पास्टर मनसे गुरुङ, उहाँले भन्नुहुन्छ, उहाँले खाना खाँदाखेरि उहाँले प्रार्थना गरेको मजा लाग्छ खानाको प्रार्थना, प्रभु यो खाना चाहिँ दबाई होस्, मेरो शरीरमा चाहिएको औषधि होस्, मेरो शरीरमा चाहिएको भोजन होस्, मेरो शरीरमा चाहिएको चङ्गाई होस्। मजा लाग्छ मलाई उहाँको प्रार्थना नि, किनभने खाना त हामीलाई बिमार हुनुको लागि बनाउनु भएको होइन परमेश्वरले। तर हामी खाना खाएर बिमार हुँदैछौँ भने चाहिँ घरको खानाले त भएको थिएन, त्यो चाहिँ अनवान्टेड कुराले भएको थियो। मृत्युलाई छिर्नु दिनु हुँदैन हामीले, मृत्युलाई। सो यो जिब्रोमा भरोसा पऱ्यो भने चाहिँ यो जिब्रोले गर्दाखेरि चाहिँ पृथ्वीको चक्रमा पनि आगो लगाइदिन्छ। मृत्युको शक्ति पनि कहाँ छ भनेको छ? जिब्रोमै। कतिजना मिठासै हुन्छ नि है, मिठासै। हाम्रो त अन्त यहाँ केटाहरूले इस्कुसको बोट मासिदिएको, अन्त हत्या गरिदिएको, डल्लै भएको नभएको। तर मिराकल चाहिँ के हो भने फेरि त्यही वर्ष चाहिँ यति साह्रो बेसी इस्कुस आएको। जिब्रोलाई चाहिँ साह्रै मन पर्दैन है राम्रो चिजहरू चाहिँ, तर जीवनको शक्ति पनि यही जिब्रोमा छ, मृत्युको शक्ति पनि यही जिब्रोमा छ। सो मृत्यु छिर्छ त्यसरी। मृत्यु जवान छोराहरूलाई भन्नु पर्यो, तिमी नि तिम्रो घरमा सबैभन्दा सेफ छौ, तिमीले खाएको सबैभन्दा राम्रो खाना हो, तिमीले लगाएको लुगा सबैभन्दा राम्रो हो है। रङले त्यो डिटर्माइन गर्दैन, तर त्यो प्रेमले है, अभिषेकले जोडेको छ नि। हाम्रो यहाँ आउँछ थुप्रोजनाले खानाको प्रशंसा गर्छ, सायद साँच्चै नै गरेको होला, तर हामीलाई घरको खाना मिठै लाग्छ। एक दिन एकजना बहिनीले भन्नुभयो, दाजु तपाईँ घरमा कस्तो खाना मिठो न मिठो पाउँछ, यस्तो पुरा झोल हालेको आलु, त्यहाँदेखि यत्रो सानो सानो मासुहरू पनि हालेको हुन्छ। म त खुत्रुक्कै भएँ मासुको साइज सुनेर त। बिचरा उसले सिन्सियरली भनेको, उसले निन्दा गरेको होइन, तर उसले त्यो खानाको प्रशंसा गर्दा गर्दा त मासुको साइज पनि तरङ्गै भएपछि नि त म त। तर भए पनि खाना मिठै हुन्छ। अन्त म बहिनीहरूलाई भन्छु है, खाना किन मिठो भएको भन्दाखेरि चाहिँ अभिषेकले गर्दा मिठो भएको। जब हामी एउटै मनको भएर काम गर्छौँ, त्यहाँ चाहिँ एउटा यस्तो स्वर्गीय रेसिपी आउँछ, त्यसको नाम चाहिँ अनोइन्टिङ हो। अनि त्यो अनोइन्टिङको त्यो रेसिपी पसेपछि चाहिँ यत्रो यत्रो मासु हाल्दा पनि मिठै हुन्छ खाना। तर आजकल हामी यत्रो यत्रो दिनु छोडेको छौँ। त्यो दिनदेखि चाहिँ हाम्रो साइज बढेको छ अलिकति।
एनिवेज, भन्नु खोजेको चाहिँ के हो भने नि, छोराछोरीको लाइफमा मृत्यु छिर्छ, छिर्दै गरेको हुन्छ। सो आज हामी परिवार नै बसेर सुन्दैछौँ नि, छोराछोरीहरूले पनि परिवार नै बसेर सुन्दैछौँ। के सुन्दैछौँ भन्दाखेरि चाहिँ मृत्यु कसरी छिर्दो रहेछ हाम्रो लाइफमा। सो सधैँ प्रार्थना गर्नुहोस्, प्रभु आफै पनि गर्नुपर्छ, मलाई मृत्युदेखि बचाउनुहोस्। प्रभु येशू ख्रीष्टले चाहिँ के प्रार्थना गर्नुभयो अरे? मृत्युदेखि बचाउनु सक्नुहुनेलाई उहाँले प्रार्थना गर्नुभयो। मृत्यु भनेको चाहिँ के अरे नानीहरू? हजुर, शारीरिक स्वभावमा मन लगाउनु, शरीरमा मन लगाउनु। उसको त छ त, त्यसको त छ त, मेरो त किन छैन हो? त्यो क्वेसन्सहरू चाहिँ that is a sign of a death. So अहिले हामी अभियानमा अगाडि बढ्दैछौँ नि, मृत्यु हो यसरी छिर्दै गरेको हुन्छ, थाहै हुँदैन हामीलाई, मृत्यु त्यसरी छिर्दै गरेको हुन्छ। सो हामीले चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रह 127। अब मैले आरामसँगले सिकाउँदैछु तपाईँलाई, किनभने यो पोइन्ट्सहरूलाई म एक्सप्लेन गर्छु, यो गर्नु इम्पोर्टेन्ट छ, बुझ्नु जरुरी छ हामीले, तब मात्रै हामी यो प्रार्थना गर्न सक्छौँ है। भजन सङ्ग्रह 127 को 3 देखि लिएर 5 पदलाई पढ्नु पर्यो, यो लास्ट पढ्नु पर्यो। यसरी लेखेको छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँको इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्नो शत्रुसँग सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्दैन। सो बाइबलले के भन्दैछ भने चाहिँ नि, छोराछोरीहरू जो छ, जो परमेश्वरले दिनुभएको छ, उनीहरू चाहिँ उत्तराधिकार हुन् हाम्रो, र गर्वको फल चाहिँ इनाम हो भनेको छ। सो उत्तराधिकार परमेश्वरले दिनुहुन्छ, तर त्यो उत्तराधिकारलाई हामीले इनाममा परिणत गर्न सक्छौँ, रिवार्डमा। कसरी भन्दाखेरि नि, यदि हामीले यो छोराछोरीहरूमा मृत्यु छिर्नु दिएनौँ, तपाईँहरूको जतिजनाको भर्खर सानो नानीहरू छ नि, गुड प्लेसमा हुनुहुन्छ। आज तपाईँले मेसेज सुन्नुभयो नि, तपाईँले यसलाई सिरियसली वर्कआउट गर्नु थाल्नु भने एक दिन तपाईँको छोराछोरी चाहिँ इनाम हुन्छ। होइन भने चाहिँ लगेर कहाँ फालौँ जस्तो हुन्छ है। कतिजनाले आज रिह्याबमा लगेर फाल्नु करै लाग्छ, पुलिस थानामा लगेर, हस्पिटलमा लगेर फाल्नु। इनाम थियो नि खासमा चाहिँ, गर्वको उत्तराधिकार थियो, तर उत्तराधिकार चाहिँ अब बोक्नु कि फाल्नु जस्तो भइरहेको छ। तर तपाईँको उत्तराधिकार चाहिँ यदि इनाम भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ वीर योद्धाको ठोक्रामा भएको काँड जस्तै हुन्छ, काँड जस्तै। अनि त्यो काँड चाहिँ नि तपाईँले बोक्नु भएको छ भने चाहिँ बाइबलले भन्दैछ 5 पदले, त्यो मानिस धन्यको जसको ठोक्रो काँडहरूले भरिएको हुन्छ, मूल ढोकामा आफ्नो शत्रुसँग सामना गर्नुपर्दा तिनी शर्ममा पर्दैन। कतिपल्ट नि आमा बाउले राम्रो सेवकाई गर्दैछ, छोराछोरी कारणले गर्दा शर्म परिरहेको छ। किनभने तपाईँ त्यो सेवकाईको दौरानमा नि तपाईँले बिर्सिनु भयो कि त्यो नानीहरू चाहिँ उत्तराधिकार मात्रै होइन, इनाममा परिणत हुनुपर्छ। मृत्यु उनीहरूको जीवनमा छिर्यो, तपाईँकोमा छिरेन, तपाईँकोमा छिरेन, उनीहरूकोमा छिर्यो। अन्त त बाइबलले भन्दछ त्यो मानिस धन्यको हो जसको ठोक्रो चाहिँ त्यो काँडहरूले भरिएको हुन्छ। काँड जस्तै हुनुपर्छ हाम्रो नानीहरू चाहिँ। सो काँड जस्तो छ भने चाहिँ के हुन्छ? शत्रुसँग बोल्दाखेरि डराउनु पर्दैन। शैतानले के भन्छ, तैँले जत्तिकै काम गर्न, तेरो छोराछोरी त के गर्छस् अन्त? अन्त कतिजनाको शिर ढलिरहेको छ आज छोराछोरीले गर्दाखेरि है, कतिजनाको छोराछोरीको आमा बाउले गर्दा शिर ढलिरहेको छ, त्यो पनि छ फेरि प्रब्लम। मृत्यु छिर्दैछ, आइदर अर भइरहेको छ। हेर्नुहोस् है, हामीले मृत्यु छिर्नु दिनु हुँदैन, हामीले मृत्यु छिर्नु दिनु हुँदैन। आज म सोध्नु पर्यो यहाँ भएको छोराहरूलाई, सेवकको छोराहरूलाई, के तिमी वीर योद्धाको ठोक्राको काँड हो कि कसिङ्गर हो? छोरीहरूलाई सोध्नु पर्यो, यहाँ जुममा हुने नानीहरूलाई सोध्नु पर्यो, परिवारको छोराछोरीलाई सोध्नु, के हो तिमी काँड हो कि कसिङ्गर हो? Who are you? Are you an arrow or a thrash? Who are you? को हो तिमी? सो स्मार्ट छ अहिलेको है, लुकी लुकी इन्टरनेटबाट के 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 गर्दैछ, स्कुलमा के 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 गर्दैछ। हो, त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको छोराछोरीलाई तपाईँले शुद्ध गराउनु तपाईँको जिम्मा हो, प्रार्थना गर्नु तपाईँको जिम्मा हो। That is your responsibility. हामीले काम गर्नुपर्ने हुन्छ, किनभने अब चाहिँ हामी अगमबानीय पुस्तालाई खडा गर्ने कुरा गर्दैछौँ, प्रोफेटिक जेनेरेसन। सो बाइबलले भन्दैछ त्यो मानिस धन्यको हो जसको ठोक्रा चाहिँ यो काँडहरूले भरेको हुन्छ। सो बुझ्नुभयो तपाईँले कसरी प्रार्थना गर्नुपर्ने रहेछ? मैले तीनवटा पोइन्ट्सलाई एक्सप्लेन गरेँ है। त्यहाँ शैतानलाई धपाएर हुँदैन, त्यहाँ चाहिँ मृत्युदेखि बचाइदिनुहोस् प्रभु, यो ठाउँमा मृत्यु छिर्दो रहेछ, मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्, मलाई सिकाउनुहोस्, मलाई ज्ञान दिनुहोस्, मलाई विजडम दिनुहोस्, मलाई जगाइदिनुहोस्, मलाई आँसु दिनुहोस्। यरूशलेमको छोरीहरूलाई प्रभुले के भन्नुभयो? मेरो लागि नरुह, आफ्नो छोराछोरीको लागि रुह, किनभने मृत्यु छिरिसकेको छ है उनीहरूको जीवनमा, ढुङ्गामाथि पछार्छ है, ढुङ्गामाथि पछार्छ। मृत्यु छिर्छ नि हाम्रो नानीहरूको जीवनमा, शत्रुले चाहिँ ढुङ्गामाथि पछार्छ। र चर्च आज हामीले यो प्रार्थना गर्न सिकिरहेका छौँ। अब यो सुनेर कतिजना चाहिँ हरेस खान्छ, फेरि हरेस नखानुहोस्। हामीलाई हरेस खानुको लागि बोलाउनु भएको होइन। बाइबलले के भन्दैछ? तिमीलाई हरेस खानुलाई बोलाएको होइन है। फेरि पनि भयभीत हुनु भनेको चाहिँ हरेस खानु हो नि त। दोस्रो तिमोथी 1:7 के भन्छ? तिमी फेरि पनि भयभीत हुनलाई परमेश्वरले तिमीलाई बोलाउनु भएको होइन, तर परमेश्वरले चाहिँ तिमीलाई प्रेम, शक्ति र आत्मा संयमको आत्मा दिनुभएको छ। सो यो वचन अनुसार, आज सिकेको वचन अनुसार हरेस नखानुहोस्, तर प्रेम, शक्ति र आत्मा संयमको साथमा हामी प्रार्थना गरौँ हरेक बुँदामाथि। सो यसरी हामीले यो प्रार्थना गर्नु थाल्यो भने नि अब यो एरियाहरू चङ्गाइ हुँदै जाँदाखेरि नि अघि कहाँ कहाँ काटेको थियो, अम्ली काटेको थियो, पिप निस्किरहेको थियो, चोट लागिरहेको थियो, टाउको फुटिरहेको थियो, हो त्यो सबै चङ्गाइ हुन थाल्छ, सबैको डिलिङ हुन थाल्यो। अनि त्यहाँ चङ्गाइ छिर्न थालेपछि चाहिँ अब हामी प्रभावशाली काम गर्न सक्छौँ। हामी एक्सपेक्ट गर्ने हुँदैनौँ, हामी काम गर्ने हुन्छ। किनभने विश्वास चाहिँ के अरे, आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण छ। पहिला विश्वास आउँदो रहेछ, विश्वाससँग काम छ, अब काम गरेपछि त्यसको पक्का परिणाम छ, पक्का परिणाम छ। आज हामी प्रार्थना गर्दैछौँ नि, यो प्रार्थनाको काम गर्दैछौँ। सो आशा मात्रै नगर्नुहोस् है, कम्प्लेन मात्रै नगर्नुहोस्, काम गर्नुहोस्, काम गरौँ, हामी काम गरौँ। मृत्यु कहाँ छिरेको छ है, तपाईँले प्रार्थना गर्नुहोस्। उनीहरूको जीवनमा कहाँ छिरिरहेको छ प्रार्थना गर्नुहोस्। अर्कोलाई भारी नबोकाउनुहोस्, त्यसको अर्कोलाई दोष नलगाउनुहोस्। कतिजना मान्छेको एटिट्युड चाहिँ कस्तो हुन्छ, अर्कोलाई पो दोष हल्ला हल्ला गर्छ। तपाईँको जिम्मामा तपाईँ उभिनुहोस्, तपाईँ उभिनुहोस्, उभियौँ हामी। उभिँदै गर्दाखेरि चाहिँ यहाँ हामी काम भएको देख्छौँ। परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। एकैछिन मुख खोलिकन प्रार्थना गरौँ ल, एकैछिन। देख्नुभयो आज मृत्युको एरियाहरूलाई बुझ्नुभयो नि है सबैले कसरी छिर्दो रहेछ। एकैछिन मुख खोलिकन हामी प्रार्थना गरौँ सबैजना, नानीहरू पनि ल यसरी प्रार्थना गरौँ, प्रभु मलाई मृत्युदेखि बचाइदिनुहोस्। सिन्सियरली, इमान्दारीसँग प्रभु बचाइदिनुहोस्। यहाँदेखि सुरु गरौँ, एटलिस्ट हामी स्टार्ट समवेयर, कहीँदेखि त सुरु गरौँ हामी। मृत्यु छिर्न नपाओस्, कुनै पनि क्षेत्रलाई हेर्नुहोस्, मृत्यु छिर्दै गरेको तपाईँ देख्नुहुन्छ, प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु आज हामीले सिकेका छौँ तपाईँले किन चाहिँ हिब्रूको किताब 5 अध्यायको 7 पद अनुसार आफूलाई मृत्युबाट बचाउनु सक्नुहुनेसँग तपाईँले प्रार्थना गर्नुभयो। प्रभु आज यो कुरालाई हामीले बुझेका छौँ। हामी तपाईँसँग प्रार्थना गर्छौँ, हामीलाई मृत्युदेखि बचाइदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु आज मृत्यु छिर्न नपाएको होस्। अब प्रभु हाम्रो छोराछोरीहरूको जीवनमा, हाम्रो जीवनमा, तपाईँसँगको सम्बन्धमा प्रभु, हाम्रो जीवनशैलीहरूमा अनि यहाँ जति पनि अरू बुँदाहरूमा आज हामी प्रार्थना गर्न गइरहेका छौँ। हामीले यो प्रार्थना गर्न किन आवश्यक रहेछ भनिकन प्रभु आज हामीले बुझ्यौँ। तपाईँले हामीलाई भन्नुभयो जागा रह, प्रार्थना गर र परीक्षामा नपर। कसरी चाहिँ हाम्रो जीवनमा परीक्षाहरू आउँदो रहेछ प्रभु, हामीले यो कुराहरूलाई बुझ्न सक्यौँ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको वचनको लागि। प्रभु आज यो वचनले चाहिँ हामी सबैजना स्वतन्त्र हुन सकौँ अनि हाम्रो प्रार्थनाको स्तरहरू, हाम्रो प्रार्थनाको बुँदाहरू, हाम्रो प्रार्थनाको तरिकाहरूको चाहिँ अब वृद्धि भएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। आज प्रभु जति पनि कुराहरू सिकेका छौँ यति बेला ख्रीष्ट येशूको रगत लाउँछौँ, यहाँ भएको कुनै एउटा कुरा पनि नहराओस्, तर तपाईँको महिमाको लागि प्रभु यो पुरा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, यति बेला हामी आफ्नो स्थानहरूमा खडा हौँ। सबैजना एकैछिन जिउ तन्काउनुहोस् सबैले। अब हामी प्रार्थना गर्न गइरहेका छौँ है, अनि हामी प्रार्थनाको लागि तयारी हुन्छौँ अनि हामी प्रार्थना गर्छौँ। अनि परमेश्वरको वचन एफिसीको किताब 6 अध्यायमा लेखेको अनुसार यति बेला सबैजनाले आत्मिक हात हतियारहरूलाई धारण गरौँ। जसरी यहाँ लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। दियाबलसको युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गरौँ। सबै हात हतियारलाई हामी धारण गर्छौँ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव। आमेन। यसकारण आफ्नो कम्बर सत्यताले, आज सत्यताले कसौँ। मृत्युदेखि बचाउनु प्रार्थना, त्यो प्रार्थनाको सत्यताले हाम्रो कम्बरलाई यति बेला कसौँ। धार्मिकताको छाती पाता लगाइकन हामीहरू यति बेला खडा हुन्छौँ। अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाइकन हामीहरू तयारी हुन्छौँ। अनि साथै विश्वासको ढाललाई उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ। अनि मुक्तिको टोपलाई लगाऊ अनि पवित्र आत्माको तरवारलाई ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। र सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। आमेन। र हामी प्राणको हात हतियारलाई पनि यति बेला धारण गर्छौँ, जसरी परमेश्वरको वचनमा लेखेको छ, यसबाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। आज हामी निन्द्राबाट बिउजेका छौँ। कतिवटा कुरामा हामी निदाइरहेका थियौँ र परमेश्वरको वचनले हामीलाई भन्दैछ ठिक समय आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक आएको छ। रात बितिसक्यो र दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ। मोजमजामा, पियक्कडपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। आउनुहोस् यति बेला हामी सबैजना मुख खोलिकन हामीहरू अन्य भाषामा प्रार्थना गर्दै आजको यो होल नाइट प्रेयरभित्र हामी सबैजना पछि जानेछौँ। कोही पनि चुप्प नलाग्नुहोस्, मुख खोलिकन हामी अन्य भाषामा प्रार्थना गर्न थालौँ।